नमस्कार, म मुकेश फेरि आएँ है। मेरो छोटो टाइटल भन्नाले टाइटल लामो छ है। आजसम्म जे जति यहाँ वैज्ञानिकहरूले आविष्कार गरे नि, वैज्ञानिकहरूले आविष्कार गरे अनि आविष्कारहरू यी सबै जुन आविष्कार टेक्नोलोजीहरू छन् यी सबै आविष्कार वैज्ञानिकहरूले गरेछ भन्छौ तिमीहरूले, त्यो गलत हो। हेर, सबै ड्याडीको, भगवान ड्याडीको गाइडेन्स हो। सुन, कसरी कहाँ के म सब भनिदिन्छु तिमीहरूलाई है। धेरै यो सृष्टि पूर्ण रूपमा भ्रम हो। हेर, भ्रमै भ्रममा चल्ने पुरा सृष्टि यो चलाउने वैज्ञानिक सैज्ञानिकले चलाउने, तिमीहरू भड्केका छौ, हराएका छौ। हेर, वैज्ञानिक भनेका को हुन् भनेर मैले तिमीहरूलाई आज लेख्दैछु है। आजसम्म पहिला वैज्ञानिक भनेका को हुन् पछि भनिदिन्छु। पहिला यो संसार छ नि, यो संसार यो हामी हराउँदै सत्ययुग भनेको सत्ययुग हो जहाँ ज्ञान युग थियो है। ज्ञान युग भनेको कस्तो हुन्छ, तिमीहरूले ज्ञान भनेको बुझेकै छैनौ, ज्ञान भन्ने नै बुझेको छैनौ। अहिले बुद्धि कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ अरे भनेर शास्त्रमा लेखिएको छ। यति बुद्धि भ्रष्ट हुन्छ अरे कि पैसा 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 भनेर सिधा देख्दो रहेछ। ज्ञानले भित्रबाट सोध्दै सोध्दो रहन्छ है। ज्ञानले भित्रबाट सोचेर अनि मैले गल्ती गर्न हुन्न, मैले पाप गर्न हुन्न, झुटो बोल्न हुन्न, यस्तो गर्न हुन्न, उस्तो गर्न, हरेक व्यक्ति लगभग लगभग शकुनी भएको छ। अब त्यो महाभारतको नि अवधारणा छ, त्यो पनि म भनिदिउँला। शकुनीको अर्थ के हो, दुर्योधनको अर्थ के हो, भीष्म पितामहको अर्थ के हो, अर्जुनको अर्थ के हो, भगवान स्वयं सारथी भएको अर्थ के हो, द्रोणाचार्यको अर्थ के हो, कर्णको अर्थ के हो, होइन, कुन्तीको अर्थ के हो, पाँच पाण्डवको अर्थ के हो, कौरवको अर्थ के हो, त्यो पनि मैले अर्को भिडियोमा हालिदिउँला। हाल्नलाई अब हेर्न मन लाग्यो भने हेर्नु, धर्मको खोजी गर्न मन लाग्यो भने धर्मको खोजी गर्नु, धर्मको बाटो हिँड्नु र स्वर्ग जानु। धर्मको बाटो विहीन तरिकाले तिमीहरू स्वर्ग जान्छौ कोही भन्ने सोच्छौ भने भ्रमित नभऊ है। पुरै सृष्टि भ्रम हो, हामीले गरेको हरेक कुराहरू भ्रमै भ्रममा गरिएको हुन्छ। आँखा खोल है। यो परीक्षा कालमा आएको छ भन्ने यसै प्रमाणित हुन्छ। उहाँ स्वर्ग छ लामो, 1 लाख वर्षकोबाट स्वर्ग सुरु हुन्छ, 27 तहको छ, 11 निलमा गएर खत्तम हुन्छ, उक्लिँदै उक्लिँदै बढ्दै बढ्दै गएर। अनि यो 100 वर्षको जीवन हो भनेपछि यसै प्रमाणित भएन। एक वर्षभरि पढेर 3 घन्टाको परीक्षा दिइन्छ नि, त्यसै थाहा हुन्छ। अनि त्यहाँबाट स्वर्ग जाने हो त्यसै थाहा हुन्छ। त्यत्रो माया गरेर बनाउने ड्याडीलाई नदेख्ने। अनि ल सुन राम्रोसँग, अहिलेसम्म जुन वैज्ञानिकहरूले आविष्कार गरेका छन् नि, ती सबै ड्याडीले सपनाबाट गाइड गर्नुभएको, तिमीहरूलाई थाहा छैन। सबै कुरा तिमीहरूले थाहा पाएकै हुन्छ र पाउन पर्छ भन्ने छैन के। मैले अहिले भगवानको खोजी गरेको ज्ञानको माध्यमबाट हो। ज्ञानको माध्यम भनेको के हो भनेको कसैले नसिकाइकन गुरुविहीन तरिकाले, गुरु पनि नहुने केही पनि नहुने, आफ्नै बुद्धिले भगवानले देखाएको सपना बुझ्ने है, भगवानले देखाएको सपनाको अर्थ बुझ्ने, भगवानले देखेका चमत्कार बुझ्ने, यो सृष्टिमा हेर्ने, बाघलाई देखेर बाघको अर्थ बुझ्ने, गैँडालाई देखेर गैँडाको अर्थ बुझ्ने, हात्तीलाई देखेर हात्तीको अर्थ दिने, अनि मानिसलाई देखे मानिसको अर्थ बुझ्ने। बुझ्यौ नि? मानिसलाई देखे मानिसको अर्थ बुझ्ने। मानिसको अर्थ के हो? मानिसले छोराछोरी पाउँछ, छोराछोरीले माया गर्दा आनन्द आउँछ, बुझ्यौ? तिमीहरूले छोराछोरीलाई पाउँछौ अनि छोराछोरीले माया गर्दा आनन्द आउँछ। तिमीले श्रीमतीलाई माया गर्छौ, श्रीमतीले तिमीलाई माया गर्छ, जनावर सबैले माया माया गरेका छन्, हरेक संसारभरि माया जाल छ। भनेपछि भगवानले पनि हामीलाई मायाकै लागि सृष्टि गर्नुभएको, किनकि भगवान एक्लो हुनुहुन्छ, एक्लो भगवानलाई टाइम पास गर्न गाह्रो भयो। अनि राम्रो आइडिया निकाल्नुभयो। के आइडिया निकाल्नुभयो? छोराछोरीलाई पाउने अनि जन्म दिने, आफूले पनि माया गर्ने अनि अरूले पनि आफूलाई माया गर्ने। अनि यत्रो भीषण आनन्द आइछ, मर्न नखोज्ने जीवन दिनुभएछ है। यहाँभन्दा 27 तहको आनन्द छ, मर्छौ है, जाऊ स्वर्ग जा, स्वर्ग जा भने जानै खोज्दैनौ तिमीहरू, स्वर्ग जान डराउँछौ क्या तिमीहरू? यति घटिया र यति तुच्छ छौ, बुद्धि नभएर भ्रष्ट भएर खुरु खुरु भजन गरेर स्वर्ग जान छाट्टा है, पैसाको पछि यिनीहरू नर्क जान छ, अनि त्यसपछि डराउनु त स्वाभाविकै हो। सुन है, जे जति जब मान्छेहरू बिग्रिँदै बिग्रिँदै, सत्ययुग भनेको के हो भने ज्ञान युग हो। तिमीहरूले रावणको विमान थियो भन्ने सोचेको थियौ होइन, थाहा सुनेको थियौ होइन। अब तिमीहरूले रावणको विमान थियो भन्ने थाहा पाइसकेपछि तिमीहरूको खोपडी हल्लिनेहरू तिमीहरूले सोच्न पर्छ कि पर्दैन कि ओहो त्यो बेला विमान उड्दा रहेछन् है भन्ने सोच्न पर्ने नि। तर तिमीहरूलाई वैज्ञानिकले के भनेर लगाइदिन्छन् भने अस्ति भर्खरै हवाईजहाज बनेको, अस्ति भर्खरै हेलिकप्टर बनेको भनेर लगाइदिन्छन्, अनि तिनीहरूको पछाडि हिँडिन्छौ है। रावणले त्यो बेला विमान थियो है, महाभारत काल आजभन्दा 5100 वर्ष अघि त्यही बेला विमान थियो है। त्यहाँभन्दा पहिला रावणको विमान थियो भने चाहिँ विमान हुँदो रहेछ भन्ने बुझ्नु पर्यो नि। तिमीहरूले किताबै पढे छैनौ। मैले 14-14वटा विमान सम्बन्धी किताब पढेको छु। विमान कसरी उडाउने भन्ने किताब लेखेका हुन्छन् के 14 जनाले 14वटा भनेपछि जम्मा 14 जनाले किताब लेखे। तिमीहरू आजसम्म कतिजनाले पढेर निस्क्यौ स्कुलबाट, पढेर किताब लेखिन्छ उठोले 1000 जना होइन लाखजना मान्छेले पढेर लेखेर निस्क्यो भने बल्ल एउटाले किताब लेख्छ क्या, बुझ्यौ नि। भनेपछि 14वटा किताब त मैले विमान शास्त्र सम्बन्धी पढेछु भनेपछि है 14वटा भनेपछि कतिजनाले तपस्या र ज्ञान पाएर सबै गोप्य छ क्या। वैज्ञानिकले तिमीहरूलाई के भनिन्छन् लगाइदिन्छन् भने ढुङ्गे युग हो पहिलाको मान्छे त भनेर लगाइदिन्छन्, अनि तिमीहरू ढुङ्गे युग भनेर पत्याइछौ। ज्ञान युग हो, ज्ञान। ज्ञान भनेको कस्तो भने आगोले नपोल्ने युग है। अब आगोले पोल्दैन भन्दा आश्चर्य मान्छ, अब यो त बौला छ।
ज्ञान हो क्या, भगवान भनेको ज्ञान हो। आश्चर्य छ कि यहाँ अज्ञानै अज्ञान छ क्या। हामीले ज्ञानको खोजी गर्ने, भगवानको खोजी गर्ने हो। मर्न पर्दैन, मर्नै नपर्ने जीवन दिनुभएछ, मरेर गएछौ है। गीता किताबमा भनेर जानुभएछ, गीतामा गीतै पढे छैनौ। अब मैले भनेको पत्याउनु, दिमाग तिमीहरूको फुस्किन्छ कि मेरो फुस्किन्छ भनेको के? कसको दिमाग फुस्क्यो भनेको? मेरो दिमाग फुस्क्यो। मैले तिमीहरूलाई गीतामा यो यो लेखेको छ, तिमीहरूले नबुझेर हो, नपढेर हो, तिमीहरू अधर्मको बाटो हिँड्छौ। यो कलियुग हो, अब भगवान कल्की आएर तिमीहरू सबको घाँटी काट्दाखेरि बल्ल थाहा हुन्छ तिमीहरू है, केही हुन्न भनेर हिँड्छौ, केही पनि हुन्न भनेर। तिमीहरूलाई यो पृथ्वीमा पठाइएको छ होइन, यो पृथ्वीमा तिमीहरू जन्मेको त थाहा छ होइन, तिमीहरूलाई भगवानले सृष्टि गर्नुभयो, भगवानले जन्म दिनुभयो, स्वर्ग जान्छु भन्ने छ। अनि तिमीहरूलाई यहाँ त्यो नेताको भजन गरेर पठाइएको, राजनीति जिन्दाबाद मुर्दाबाद गरेर पठाइएको भन्ने लाउँछ। एउटा नेताको तिमीहरूलाई जसले भ्रष्ट बनाएर दिमाग भुटिछ, अनि त्यो दिमाग भुटेकालाई यहाँ पृथ्वीमा पठाएर दिमाग भुटेर तिमीहरूलाई लडाइँ हराउने, त्यहाँदेखि तिमीहरूलाई नेपाल बन्द हराउने, ठोका ठोक हराउने, त्यस्ताको भजन गरेर त्यसका तको जय जयकार गरेर बिहान उठेर त्यसैको भिडियो हेर्ने, अनि त्यसले के भन्नु भनेर रवि लामिछानेले के भन्नु भनेर रवि लामिछानेलाई मुटु अर्पण गर्ने। तिमीहरूलाई रवि लामिछानेलाई मुटु अर्पण गर्ने भनेर जीवन दिएको भगवान्ले दिनुभएको। खोपडी हल्लिने सोच त अलिकति छ कि छैन खोपडी? भगवानलाई मुटु अर्पण गर्ने भनेर जन्म दिनुभएको, ताकि माया गर्ने ड्याडीलाई, आफ्नो ड्याडीलाई माया गर्ने सम्झेर है, अरूलाई माया नगर होइन, यो सृष्टि नै माया जालो, सबैलाई माया गर, सबैप्रति दया गर, माया गर, करुणा। भगवान भनेको तिम्रो ड्याडी, तिम्रो कस्तो महान आत्माको सन्तान हो भने तिमीलाई थाहा छैन। अब महान आत्मा भन, तिमीहरूले त्यही प्रचण्डलाई महान देख्छौ, रविलाई महान देख्छौ, अनि त्यहीसँग कम्पेयर गर्छौ। तिमीहरूको कल्पनाले भ्याउन नसक्ने महान हुनुहुन्छ तिमीहरूको ड्याडी। मायाको सृष्टि, मायाको जाल हेर त, एउटा शून्य नै शून्यमा भएको एउटा ड्याडी, अरू ब्रह्माण्डभन्दा बाहिरपट्टि केही पनि छैन, केवल भगवान हुनुहुन्छ। अनि उहाँले एउटा माया जस्तो चिज हेर त, माया भगवानभन्दा ठुलो माया हो, थाहा छ? सबभन्दा ठुलो माया, मायापछि ठुलो भगवान, अनि भगवान ठुलो पछि ज्ञान, अनि ज्ञानपछि अनि बल्ल अरू ठुला हुन्। अरू को कोलाई ठुलो मान्ने तिमीहरूको आफ्नो अधिकार हो। माया त्यति सुन्दर चिज हो, भगवान भन्दा नि सुन्दर चिज हो माया। माया गर्ने, एक आपसमा माया गर्ने, तिमीले मलाई माया गर, मैले तिमीलाई। अब माया गर्ने भन्दा तिमीहरूले के बुझ्छौ भने ठ्वास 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 पुवालभित्र हाल्ने, श्रीमतीलाई बिहाएर पुवालभित्र हाले जस्तो बुझ्छौ क्या तिमीहरूले माया गर्ने भनेको। त्यही हो माया, तिमीहरूको बुद्धिले त त्यही माया भन्ने देखिन्छ। कलियुग भनेको भ्रष्ट बुद्धि भनेको यही हो, अरू केही होइन है। आँखा खोल, मैले खोल्यो खोलेर छु तिमीहरूलाई, मैले गाली अरिअरि स्वर्ग तार्न खोजेको छु, अरू तिमीहरूले बुझेको छैनौ के? तिमीहरूलाई मैले गाली अरिअरि यसरी चिच्चाइ चिच्चाइ स्वर्ग तार्न खोजेको, तिमीहरू हरायो। तिम्रा हजुरबा जिजुबाले भगवानको भजन गरेर स्वर्ग जाने भन्थ्यो, तिमीहरूले के बुझ्छौ भने तिनीहरूको त बुद्धि नभएर, तिनीहरू त पथभ्रष्ट थिए, तिनीहरूभन्दा हामी पढे लेखेका छौँ, हामीलाई सब थाहा छ भन्ने बुझिन्छौ कि तिमीहरूले। पथभ्रष्ट भनेको यो हो, बुझ्यौ नि? त्यही भएर एनिवे मैले यो भिडियोको टाइटल थियो वैज्ञानिकहरूले है, वैज्ञानिकहरूले जे आविष्कार गरे नि ती सबै सपनाबाट गाइड गर्नुभएको छ भगवान्ले। मैले धेरै किताबहरू पढेको छु है, कसैलाई के कसैलाई के होइन, बिस्तारै बिस्तारै मान्छे हराउँदै गयो। पहिला ज्ञान युग थियो, सुख थियो, एकदमै आनन्द थियो, अनि हराउँदै गएर तिमीहरूले दुःख पाउने भएपछि बिस्तारै सपनामा गाडीको इन्जिन कसरी बनाइदिने, इति तिति, एकैचोटि गाडीको इन्जिन झ्याममा बनेको होइन के, पहिला इति बनाउने गाइड गर्ने, अनि दिमाग आउँछ, अनि इति बन्छ, अनि इति बन्छ, अरू बढ्दै बढ्दै जाने हो। एउटा सुरुवात गरिसकेपछि सुरुवात गराउने ड्याडीले हो है, सपना देखाएर। त्यो मैले कति वैज्ञानिकहरू छन्, कति वैज्ञानिकका सपनामा देखाएको मैले किताब पढेको छु। अब तिमीहरूले पढेनौ, तिमीहरूले नपढ्ने तिमीहरूको समस्या हो है। ड्याडीले माया गरेको तिमीहरूले बुझ्दैनौ त तिमीहरूको समस्या। मैले त ज्ञानबाट सबै बुझ्दै बुझ्दै किताबहरू पढ्दै पढ्दै आएको हुँ, सबै धर्मको अध्ययन गरेको छु मैले। अब तिमीहरूले म पनि यस्तै गुवाजे थुतुनु भएको, यस्तै मुख भएको, मेरो यस्तो थुतुनु भएको मान्छेले पढ्न हुन्न किताब। तिमीहरू पैसाको पछि हिँड्यौ, मैले पैसाको पछि हिँडेन नि म। अब बुद्धि अब कामै गर्दैन कि तिमीहरूको बुद्धिले कामै गर्दैन। तिमीहरूले मेरो थुतुनु हेरेर पैसाको बिटो हेरेर मूल्याङ्कन गरिछ मलाई है। ठिकै छ, केही भएन। यसरी हरेक कुराहरू, गाडी होस् कि है, टेलिभिजन होस् कि है, टेलिभिजन होस् कि सिलाइ मेसिन होस् कि है, बन्दुकै किन नहोस् है, जे पनि हरेक कुराहरू सपनाबाट एक एक गरेर गाइड गरेर अहिले हाम्रो जीवन यस्तो भएको, बुझ्यौ नि? तिमीहरूले त्यो चाहे इन्टरनेट होस् कि चाहे कम्प्युटर होस् कि चाहे फेसबुक होस् कि सपनाबाट गाइड गरेर है, त्यो मान्छेले आएर भन्दैन के, सपना देख्छ, बनाउँदै बनाउँदै जान्छ, क्रिएट गर्छ, भन्दैन तिमीहरूलाई, बुझ्यौ नि? तिमीहरू भ्रमित छौ के सबै। यो त वैज्ञानिकले हो दिएको हामीलाई, यो त फेसबुकले हो, मार्क जुकरबर्गले फेसबुक दियो, फलानाले टिकटक दियो र त्यसैमा भीषण आनन्द आइछ, त्यही भएर कृतज्ञ हुने उतातिर। ड्याडीले गाइड गरेर तिमीहरूलाई आभारी भएर दिनुभएको थाहा छैन है, भगवान्ले कति माया गर्नुहुन्छ तिमीहरूलाई थाहा छैन। पत्ता लाउन नसक्नु तिमीहरूको समस्या हो के। तिमीहरू भगवान्बाट टाढिएर के हुन्छ र? तिमीहरू धेरै धेरै भयो भगवान्लाई कमजोरै बनाउनु त हो नि होइन, माया नगर्ने है। ड्याडीको धेरै माया भएर तिमीहरूलाई गोद्न नसकेर माया नगर्दा भगवान्ले, हेर त खोपडी तिमीहरूको, तिमीहरूलाई मायाका लागि जन्म दियो, तिमीहरूलाई गोद्न नसकेर हो भगवान्ले। तिमीहरूलाई त्राई त्राई पार्ने भने भर्खरै ए भगवान् ए भगवान् मलाई नल भन्दैन हौ, भर्खरै भन्छौ क्या तिमीहरूले, भर्खरै सेकेन्डमा भन्छौ, बुझ्यौ नि? तर भगवानको दया माया करुणा तिमीहरूलाई जेहरू पनि जीवन दिएको दिए दिएको दिए है, तिमीहरूले जे कर्म गर्छौ ठ्याक्कै त्यसैको फल, एक रति तलमाथि हुन्न, रति पनि हुन्न का, रति पनि हुन्न, बुझ्यौ नि? सिस्टम छ। किनभने भगवानले एक थोपो पानी जति शरीरबाट 5000 शङ्ख, अरब खरब नील दस नील शङ्ख के हो, त्यति पटक सोच्न सक्नुहुन्छ। भनेपछि यो ब्रह्माण्डभन्दा 40 गुणा ठुलो शरीरबाट कतिचोटि सोध्नुहुन्छ होला एकचोटि यहाँ। त्यसै ज्ञान तिमीहरूले भगवानको ज्ञान बुझे छैनौ। ड्याडीको लीला अपरम्पार छ, अब त्यो बुझेपछि थाहा हुन्छ पछि है। अहिले त तिमीहरूको दिमाग हल्लिन्छ। एनिवे मैले दिमाग हल्लाउन आएको, तिमीहरूको दिमाग हल्लाइछु, हल्लाएको छु ज्ञानले, हल्लाएको छु, हल्लाएको छु, दिमाग हल्लिन्छ है। तर अस्वीकार मनले, भित्रपट्टिको ज्ञानले यसको सही हो भन्छ है। मैले तिमीहरूलाई के भनेको छु, सत्य धर्म र न्यायको बाटो होइन भनेको छु होइन। अब सत्य भनेको मन भित्रभित्र स्वीकार्य ठिकै हो यसको कुरो लाइछ, अनि अहङ्कारले घमण्डले सजिलो के देखिन्छ भने बिहान उठ्दा बित्तिकै फेसबुक चलाउनु देखिन्छ, नेताको जय जयकार देख्न देखिन्छ, नेताको भजन गरेर जिन्दाबाद गर्दा रमाइलो हुन्छ, त्यहाँ चाहिँ रमाइलो हुन्छ, साथीभाइलाई भेटिन्छ, अनि उतै गयो जिन्दाबाद अनि बस्यो दिनभरि, अनि भगवान्लाई बिर्स्यो, अनि अब घमण्डले है बिर्सेपछि सजिलो हुन्छ भन्ने देखिन्छ। यतातिर दिमागले त्यही देख्छ, भित्र मनले सत्य त ठिकै हो, कुरो त यसको सही हो भनिन्छ है, त्यो भित्र स्वीकार गर्न नखोजेको है। धर्मको बाटो होइन भन्ने थाहा छ है, धर्मको बाटो भने अब धर्म यसको कुरो त सही नै हो है, धर्म त राम्रै हो भनिन्छ भित्रभित्र होइन। अनि त बाहिरपट्टि दिमागले के भन्छ, म किन धर्मको बाटो हिँड्न पर्यो, अरू हिँडे होइन, म पनि किन हिँड्नु हो, त्यही अरू हिँड्न के। अनि न्यायको अर न्याय अर न्याय अर भनेको ठिकै हो कुरो त भनिन्छ भित्रपट्टिकोले होइन। अनि बाहिरपट्टिकोले के भन्छ, अनि के को न्याय स्याय बाल मतलब बने सब यसरी हिँडेको छन्, दुई दिनको जिन्दगी मरेर जाने हो, मरेर जाऊ, अब दुई दिनको जिन्दगी मरेर जाने। 1700 शङ्खको वर्षको स्वर्ग छ, तिमीहरूले अहिले सोच्नुपर्छ, यही जन्ममा सोच्ने। तिमीहरूले भविष्य जसरी तिमीहरूले अहिले पढेर अनि भविष्यमा डाक्टर हुने, पाइलट हुने अथवा जागिर खाने कसरी भविष्यको निर्धारण गर्ने अहिले गरेका हुन्छौ नि बाल्यकालमा, हो त्यसरी नै यो बाल्यकालमा, अब यो बाल्यकाल हो है, स्वर्ग जाने भनेको अलि वयस्ककाल, अब तिमीहरू त्यही बुझ, त्यसरी बुझ। त्यही भएर खोल दिनुभएछ ड्याडीले, ज्याकेट दिनुभएछ, यो शरीर भनेको जाडो हो भन्ने बुझ, यो खोल भनेको कवच हो भन्ने बुझ। कवच भनेको के हो, ज्याकेट लासी न्यानो हुन्छ भनेको भजन गर्ने, माया गर्ने, पूजा गर्ने, जय जयकार गर्ने, अनि भगवानको भक्ति गरेर स्वर्ग जाने है। नत्र भने रोग लाउने, भगवानको भक्ति र भजन नगरेर रोग लाउने हो। तर मान्छेले भजन गरेर छोडेपछि रोग लायो है। अब भजन नगर्दामा रोग लाउँछ भन्ने होइन, लाउने सम्भावना हुन नि सक्छ, नहुन नि सक्छ, तर रोग लाउने चाहिँ भजन नगरेर रोग भजन गरेपछि र माया गरेर कन्फर्म रोग लाउन्न, कन्फर्म है। किनभने राजा रामको पालामा मान्छे सबै 100 वर्षको बाँच्थे के, सबै मान्छेहरू जुन छ नि राजा राम भगवान श्रीराम आउनुभयो नि, सबै 100 वर्षको उमेरमा बाँच्थे, कसैलाई रोग व्याधि भन्ने केही थिएन है। त्यस्तो एनिवे अब त्यो मैले भने है, सपनाबाट गाइड भइछ सबै, गाडी होस् कि टेक्नोलोजी होस् कि हवाई जहाज होस् कि हेलिकप्टर होस् कि हरेक टेक्नोलोजी। आज हामीलाई जुन सुख आनन्द आइछ नि, तिमीहरूले आनन्द आइछ भने यो आनन्द होइन, सुख हो यो है। तिमीहरूले हो यो योभन्दा 27 तहको आनन्द छ माथिपट्टि, जे होस् है, सबै गाइड भगवानबाट भएको ड्याडीले है माया गरेर अहिले तिमीहरूलाई घर घर ज्ञान पुऱ्याइदिनु भएछ। हातमा सेलफोन छ, सेलफोनको हातमा बिहान उठ्दा बित्तिकै फेसबुकको ज्ञान पुऱ्याइदिन्छ। यो कुरो जसले बुझ्छ त्यो चाहिँ जान्छ स्वर्ग, जसले यो कुरो पत्ता लगाउन सक्दैन बुझ्दैन त्यो गयो नर्क। 100 जनामा 3 देखि 5 जाने हो, 4 महिनाभन्दा तिमीहरूको आयु छैन। अहिल्यैदेखि भजन गरेर शरणमा जाऊ है। सृष्टिको नियम भगवानको शरणमा जाने सृष्टिको नियम। मैले गीता अब तिमीहरूलाई गीताको पान्ना सहित देखाउँछु। मैले गीता भनेको मैले गीता पढेँ, तिमीहरूले गीता पढेनौ है। नम्बर 1, गीता भनेको भगवानको बाणी हो, भगवानले स्वयंले आफूले बनाएर जानुभएको नियम हो, तिमीहरूले आफ्नो नियम बनाउने होइन है, भगवानको नियम बनाउने। यो म यसरी चिच्चाएको देख, मेरो थुतुनो यस्तो देखेर मूल्याङ्कन गर, तिमीहरूले त्यही मूल्याङ्कन गर है। सत्य धर्म र न्यायको सत्यको ज्ञान भनेको जस्तो थुतुनो अर्काले पनि बाँड्न सक्छ, बुझ्यौ नि। सत्यको पछि यिन, असत्यको पछि यिनीहरू स्वर्ग जाउला। यो कलियुग भन्ने सुनिन्छौ नि होइन, भगवान कल्की आउनुहुन्छ र पापीलाई वध गर्नुहुन्छ र काट्नुहुन्छ भन्ने त सुने होला नि। आउनुहुन्छ अब तिमीहरूलाई काट्नलाई है। को को धर्मको बाटो हिँड्ने डराउनै पर्दैन, उल्टो अब जति सङ्कट परे नि माया है, जति सङ्कट परे नि पृथ्वीमा भीषण सङ्कट पर्छ है, जति सङ्कट परे नि ढुक्क भयो हुन्छ, अणु बम पड्क्या था नि मर्न पर्दैन है। त्यो भगवान स्वयंले भनेर जानुभएको, मैले गफ हानेको होइन। गीता अहिले किताबमा लेखेको तपाईँलाई प्रस्तुत गरिदिन्छु म एनिवे है। त्यही भएर मेरो लिङ्कलाई फलो गर्ने भन्दा पनि प्रोफाइलमा जाने, भुर्र भिडियोहरू हेर्ने, क्लिक गर्ने, हेर्ने र ज्ञान बुझ्ने। यदि तिमीहरूलाई यस्तो ज्ञान भन्दा भन्दै पनि तिमीहरूलाई 5 मिनट समय है, तिमीहरू आज 7.5 घन्टा सुत्दा हो कि 8 घन्टा सुत्दा है, तिमीहरूको बुद्धिको खोपडी छैन, कसरी काम गरेर तिमीहरूले बुझ्छौ मलाई फुर्सद छैन, फुर्सद छैन, फुर्सद छैन, फुर्सदै छैन है।
तिमीहरूको यत्रो ज्ञान जस्तो चिज हाल्दाखेरि दिमागलाई स्वर्ग लानेतिर हाल्दा तिमीहरू बाटो बिराइछौ है। यसरी पैसो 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 फेसबुक ट्विटरमा नहिन, यो परीक्षामा परीक्षा दिया है भनेर भन्दा भन्दै पनि तिमीहरूसँग आधी घन्टा समेत है 5 मिनटले सुरुवात गर्छ, आधी घन्टा समेत निकालेर त्यो ज्ञान जस्तो चिज खोज्दैनौ र तिमीहरूले उ गर्दैनौ भने तिमीहरू जस्तो गँवार, तिमीहरू जस्तो पशु, तिमीहरू जस्तो जनावर कोही पनि छैन। तिमीहरू नर्क जान लायक छौ, तिमीहरूलाई नर्क जाने हो, बुझ्यौ नि? राम्रोसँग तिमीहरूलाई नै नर्क बनाइएको हो, बुझ्यौ नि? जसले ज्ञानबाट चिन्तन गर्दैन नि भित्रबाट, त्यसको कामै छैन यो पृथ्वी सृष्टिमा, त्यसले दुःख पाउने निश्चित हो। ज्ञानको खोजी यो जीवनको उद्देश्य, बुद्धिको खोजी होइन के। वैज्ञानिक भनेका पथभ्रष्ट हुन्, तिनीहरूको पछि हिँड्यौ तिमीहरूले होइन। तिमीहरू भगवानको पुत्र भएपछि भगवान हुन खोज्ने हो कि नेता हुन खोज्ने हो? नेताको जयजयकार आएर हिँड्न खोज्ने हो? बुद्धिको थोपोले काम गरिन्छ तिमीहरूको, हँ? ए मान्छे है, त्यही भएर राम्रोसँग सोच। मैले हाल्दैछु सबै कुरा भगवानको गाइडेन्स हो। हेर जेसुकै होस्, चाहे बिजुली बनेको हेर्दाखेरि वैज्ञानिकले दुईचोटि सोध्न सक्दैनन् राम्रोसँग। राम्रो म खोपडी हल्लाइदिन्छु तिमीहरूको पह। अहिले अब गुरुत्वाकर्षण भनेको के हो, वैज्ञानिकले यो किसी किन भ्रमित भइछन् भनेर अर्को भिडियोमा हाल्छु यसपछि वैज्ञानिक को हुन् भन्ने, अनि थाहा हुन्छ वैज्ञानिक भनेको कति घमण्डी कति अहङ्कारी के हुन् भनेर म प्रस्तुत गरेर प्रमाणित गरिदिन्छु। गफै हानेको होइन, प्रमाणित सबै कुराहरू प्रमाणित गरिदिन्छु। त्यही भएर है बिजुली बन्नका लागि सानो त्यहाँ बिजुली बन्नका लागि पानी आउन पर्यो, पानी आएर त्यहाँ ताला हाल्न पर्यो, अनि ताल बनाउनु पर्छ भन्ने बुझ्नु पर्यो, ताललाई ओह्रालो ओह्रालो बनाएर हाल्न पर्यो, अनि टर्बाइन भन्ने बनाउनु, अनि टर्बाइन केले बनाउने फेरि त्यो पनि जान्न पर्यो, अनि टर्बाइनको इन्जिन बनाउनु जान्न पर्यो, इन्जिनलाई घुम्नु पर्यो, अनि त्यहाँबाट बिजुली निस्कनु पर्यो, अनि तार बनाउनु पर्यो, अनि एउटा फेरि ट्रान्सफर्मर बनाउनु पर्छ, अनि ट्रान्सफर्मर बनाएर तार बनाउनु पर्यो, अनि घर ल्याउनु पर्यो, अनि घर ल्याएर मेन स्विच बनाउनु पर्यो, अनि त्यो मेन स्विचमा गएर अनि बिजुलीको चिम बनाउनु पर्यो, अनि चिम बनाएर अनि त्यहाँबाट बल्न पर्यो। चिम त्यसै बन्दैन, फेरि चिम ल्याएर त्यहाँ तार जोड्ने, अनि भित्रपट्टि जोडेर अनि भित्रपट्टिको उज्यालो एउटा सानो हुन्छ, त्यो सानो चमक्क चम्केर उज्यालो हुने है, त्यसैबाट करेन्ट। त्यो त्यत्रो खुबी छ वैज्ञानिकको, एउटा खुबी छैन वैज्ञानिकको है। तिमीहरूले एउटा रङ, ल तिमीहरूले अहिलेसम्म जतिवटा रङ देखिन्छौ त्यो देखेको भए अर्को एउटा कल्पना गर्न सक्छौ। तिमीहरूको दिमागलाई डिजाइन गर्नु भइछ के डिजाइन। अब फेरि कसरी भन्छौ फेरि है, यत्रा यत्रा 84 लाख बाघको दिमाग छुट्टै छ, स्यालको, कुकुरको, भैँसीको, गाईको, हात्तीको, फट्याङ्ग्राको, हरेक जनावरको फरक फरक दिमाग छ कि छैन, फरक फरक बानी बेहोरा छ कि छैन? तिमीहरूको दिमाग पनि त्यस्तै, जे तिमीहरूले देख्न सक्छौ त्यति हो है। बिरालोले राति आँखा देख्छ, मुसाले राति आँखा देख्छ, जनावरले राति आँखा देख्छ, कहिल्यै सोचिछौ तिमीहरूले के सोचिछौ भने राति त आँखै देखिन्न भन्छ, कसैले पनि देख्न सक्दैन। किन देख्न सक्दैन? बिरालो त्यसै राति मुसो मारेर हिँड्छ, बुद्धिको खोपो छैन के है। त्यो बुद्धिले काम नगरेको तिमीहरू भ्रमित छौ कि देख्दा देख्दै पनि आँखा अगाडि देखिछौ, देखेको कुरै स्वीकार गर्दैन मनले। भ्रमित भनेको भ्रम हो के, मैले जे गरेछु सही गरेछु भन्ने हिँडेको हुन्छ, तर भित्रभित्र गलत हुन्छ के। त्यही भएर भ्रमबाट निस्क, यो सृष्टि भ्रम चिर्ने हो, ज्ञानबाट भित्र ज्ञान पनि छ है, त्यसले भ्रम चिर्नुपर्छ है। सजिलो चाहिँ असत्यको बाटो हिँड्नलाई सजिलो हुन्छ के, अन्यायको बाटो, असत्यको बाटो, पैसा थुपार्ने बाटो, कसैलाई दान नदिने, दक्षिणा नदिने, धर्मै नगर्ने, पैसा थुपारेर अनि थुपारेर तिमीहरू यति घटिया र यति तुच्छ छौ नि तिमीहरू, मर्ने बेला यति पैसा थुपारेर मर्छौ भने अनि रियलाइज गर्छौ त्यो बेला, ओहो म त यत्रो दान दक्षिणा केही दिनँ, अब त म नर्क पो जान्छु कि भनेर डर लाउँछ। अहिले तिमीहरू डराएका छैनौ, केही पनि डर लाउन। अहिले तिमीहरूले के भन्छौ, म मर्दै मर्दैन, मलाई केही नै हुन्न, अरू हुन् मर्ने, अरूको बुद्धि छैन, तिनीहरूले बुद्धि नभएर राम्रोसँग खान्नन्, अरू राम्रोसँग होसियार हुन्नन्, म चाहिँ खुब होसियार छु भन्छ। कुन दिन ड्राइभरले आएर खिच्छ तिमीहरूलाई थाहा छैन, बाटा हिँड्दा कुन चाहिँले छुरी हान्छ पनि थाहा हुन्न, ठेगानै हुन्न, कुन गाडी आएर खच्च खिच्छ पनि थाहा हुन्न, कहिले कुन रोग लाउँछ पनि थाहा हुन्न, तर तिमीहरूले मलाई कहिल्यै रोग लाउन्न भन्छौ, दुनियाँलाई रोग लागेको देखिछौ, मलाई त लाउन्न, म बुद्धिजीवी छु, भ्रमित हो क्या त्यो, बुझ्यौ नि है। म मर्दिनँ, अरू चाहिँ मर्छन्, म मर्दिनँ, मलाई त होसियार हुन्छु। के को होसियार? ड्राइभरका थाहा हुन्छ तिमीहरूको जिन्दगी, बुझ्यौ नि। कुन दिन भूकम्प जान्छ र कहाँ मर्छौ थाहा हुन्न, कुन दिन कोरोना भाइरसभन्दा खतरा रोग आउँछ केही थाहा हुन्न, कुन दिन के रोग आउँछ केही थाहा हुन्न, कुन दिन कहाँ के हुन्छ केही थाहा हुन्न है। तिमीहरू नेताले एउटा नेता बुद्धि नभएको नेता कस्तो नेता हो भने 17,000 मान्छे जङ्गलमा गएर मार्ने है, प्रचण्ड भन्ने नेताको पछाडि हिँडेको छ, मान्छे मार्ने राम्रो हो भनेर हिँड्छ। बुद्धि हेर त बुद्धि, मान्छे मार्ने त मान्छे मार्ने जान्छ स्वर्ग जान्छ कि नर्क जान्छ? नेपालको देशमा क्रान्ति हेर्ने राम्रो हो, क्रान्ति हेर्ने जिम्मा त भगवानको हो के। हामी भगवानको पुत्र, सब भगवानले छोडिदिनु भयो, हामीलाई राम्रो जीवन दिने कि नदिने, कुन नेता आएर दुःख दिने, कुन राजा आएर दुःख दिने कि सुख दिने है, त्यो सब भगवानले गर्ने निर्णय हो। तिमीहरूले सकेनौ भने भगवानलाई हे भगवान यो राजा अगतिलो छ भनेर प्रार्थना गर्ने, सबै मिलेर राजा फाल्ने हो र बुद्धिको थोपोले काम नगरेपछि राजा फाल्न जाँदा त आफैलाई पाप लाग्यो करे, आफैलाई पाप लाग्यो, पाप लाउनेतिर जाने कि यतातिर हजुरले फालिदिनु भन्ने हो। अब भगवान्ले सुन्दै सुन्नु के त्यसो भए सृष्टि हेरेर के त्यसै हेरेर बस्नु भएछ, नसुने के गर्नुहुन्छ त नि त्यसो भए? नसुने के गर्ने? तैँले छोरो पाइस्, तैँले छोरो पाइ, अनि छोराले तँलाई भनेको तैँले सुन्दैनस्, तैँले सुन्छस् भने भगवान तेरो ड्याडी हुनुहुन्छ सुन्नुहुन्न। हेर बुद्धिले काम नगरेको खोपडी छैन के।
त्यही भएर मैले दिमाग हल्लाइछु, राम्रोसँग हल्लोस् तिमीहरूको दिमाग है। त्यही भएर वैज्ञानिकहरूले आजसम्म जे जे आविष्कार गरे त्यो एउटा है, अघि मैले भने बिजुली आविष्कार गर्न कतिवटा चिज चाहिँदो रहेछन्, एउटा गाडीको इन्जिनलाई आविष्कार गर्न कति चाहिन्छ, यतापट्टि एक्सिलेटर दबाउनु पर्छ, यतापट्टि स्टेरिङ है, यतापट्टि ब्रेक हुनुपर्छ, यतापट्टि क्लच हुनुपर्छ, यतापट्टि पाङ्ग्रो हुनुपर्छ, त्यो लहर पछाडि हाल्ने, त्यत्रो खोपडी छैन के, यति यति आविष्कार हुँदै जाने हो। सुरुवात ड्याडीले गरिदिएपछि त्यसैलाई भन्। त्यही भएर सबै कुराहरू सपनामा देखाइएको छ। मैले कति किताब पढेको छु, फलानाले यो सपना देखो, फलानाले यो सपना देखो। तिमीहरूले पनि कति हरेक व्यक्तिले सपना देख्छ है। तिमीहरूले भगवानलाई माया गर्दैनौ, भगवानले माया र लागि सृष्टि दिनुभएको, तर तिमीहरूले सपनाको अर्थ बुझ्दैनौ। मैले बुझेँ अनि त्यसपछि म त्यही अनुसार गरेँ। त्यही भएर समस्या के हो भने चिन्तन गर्न नसक्ने तिमीहरूको समस्या। अब तिमीहरूले बुझेनौ भनेर मैले सपनाको अर्थ बुझ्न नहुने, तिमीहरूको भन्दा मेरो दिमाग शक्तिशाली हुन सक्दैन। प्रत्येक व्यक्तिको दिमाग फरक फरक छैन र, कोही चोर हुन्छ, कोही फट्टा हुन्छ, कोही नेतो हुन्छ, कोही के हुन्छ, मेरो दिमाग छुट्टै छ। त्यही भएर मैले 10 वर्षदेखि भगवानको तपस्या गरेँ, भगवानलाई समर्पण गरेँ। तिमीहरू हिँड्यौ यही बेला नेताको पछि हिँड्यौ, अब मैले प्राप्ति गर्ने बेला भएछु। मेरो प्राप्ति अब 3 महिना छ है। मैले ज्ञानबाट प्राप्ति गर्ने, ज्ञान भनेको के हो थाहा छ? ज्ञान भनेको मलाई मेरो भविष्य, मलाई यो दिन भगवान आउनुहुन्छ भन्ने पनि थाहा छ, म कहाँ गएर मेरो भगवानसँग भेट हुन्छ भन्ने पनि थाहा छ। मैले भगवानलाई छाती चिरेर मुटु अर्पण गर्छु, तिमीहरूले सक्छौ? ल आइजा, को सक्छ छाती चिरेर मुटु अर्पण गरेर देखाउन सकौ? मुटुको चौटो निकाल्ने हो के? चौटो निकालेर छाती चिरेरै छुरीले यहाँ छाती हानेर चिरेर निकाल्ने हो, गफ हानेको होइन है। त्यसपछि सक्छौ? म मुटु अर्पण गर्छु, तिमीहरूले नेतालाई मुटु अर्पण, अनि को जान्छ स्वर्ग? म जान्छु कि तिमीहरू जान्छौ? हेरौँ ल को जाँदो रहेछ है। सक्छौ? त्यही हो गर्ने। बुद्धि भएको, अब म बुद्धि नभएको होइन, म गुवाजे, म पागल है। पागल भन न, के भइछ र? के मलाई केही नै फरक पर्दैन। मैले यो पागलै उनलाई चिच्चा चिच्चा हालेको भिडियो, तिमीहरूले मलाई पागल घोषणा गरेर मैले भनिदिन्छु कति भिडियोमा, म तिमीहरूको दुश्मन है। तिमीहरूले मलाई दुश्मन सोच, म दुश्मन हुँ, म पागल हुँ, म बुद्धि नभएको, म अहङ्कारी, म घमण्डी, म पाखण्डी। स्वीकार गरेको छु त मैले। अनि म पाखण्डी, ल ठिक छ, म पाखण्डी आयो, म पाखण्डी आयो, म घमण्डी आयो, म अहङ्कारी। को अहङ्कारी? अनि त तिमीहरूले मूल्याङ्कन गर्ने भन्दा नि मलाई कतिको के हुन्छ त्यो भगवान्ले बनाउने कुरो हो के, बुझ्यौ नि? जीवन भगवान्लाई अर्पण गर्ने हो के। अर्पण गर्नेको मतलब तिमीहरूले के बुझ्छौ? अब सधैँभरि चुप्प लाएर अर्पणै गरेर थुपुक्क बस्ने होइन। 2 वर्ष जङ्गला गएर अर्पण गरेर तपस्या गर्यो भने मुक्ति पायो है। त्यहाँभन्दा पहिला नत्र भने अब तपस्या गर्न डर लाग्यो भने कुरकुरु स्वर्ग जाऊ, भजन गर मजाले। अब भजन गर्न सजिलो छ है। अब धर्ममा नअल्झ के, सबभन्दा धर्ममा यहाँ के भइछ भने धर्म भनेको एक धर्म एक सत्य, सनातन धर्म नै सत्य धर्म हो है, सनातन धर्म। अब अरू अरू मैले बुद्ध धर्मको नि हालिदिन्छु, मुसलमान धर्मको हालिदिन्छु, सबै धर्मको यो यो अवधारणा छ, यो गलत हो है भनेर हालिदिन्छु, किन कसरी सब प्रमाणसहित है। त्यही भएर हालिदिन्छु। धर्म भनेको धेरै हुन्नन्, एउटा धर्म हो। एक त धर्म भनेको के हो? तिमीहरूले गलत के हो धर्म भनेको? ल के लाउँछ तिमीहरूले सोच्छ धर्म भनेको मन्दिरमा गएर टिको लाउने अनि मूर्तिलाई लगेर ध्वजा पताका गर्ने, यसो यसो गरेर धुप बाल्ने, त्यही हो धर्म तिमीहरूले बुझेको है। धेरै बुझ्यो भने कसैलाई 10 रुपियाँ 20 रुपियाँ 40 50 लगाएर यति यति केही दिए धर्म लाउँछ, त्यो होइन धर्म। धर्म भनेको तिमीहरू माया गर्न जन्मेका हो भगवानलाई, माया गर्दाखेरि आनन्द आउँछ, भगवानलाई खुसी लाउँछ हो। त्यो माया गरेपछि खुसी हुने हो, नजिक हुने हो, बुझ्यौ नि? जति भगवानको नजिक भयो उति तिमीलाई फाइदा हुन्छ भने तिमीहरूको कमन सेन्सले हान्न पर्यो क्या दिमागमा है। तिमीहरूको जसरी नेतासँग नजिक नजिक हुने, नेताको भजन गर्ने तिमीहरूले किन हो? नेताको भजन नजिक हुन खोजेको होइन र? जिन्दाबाद मुर्दाबाद भने अझ नजिक होइन, अनि त्यसलाई कुन दिन नजिक भएपछि, कुनै दिन नजिक भएपछि त्यसले मलाई केही देला भनेर नजिक हुने त होइन, त्यही त हो नि होइन र? उद्देश्य त त्यही हो। जिन्दाबाद मुर्दाबाद मुर्दाबाद भनेर अहिले हिँड्ने, साथीभाइ हिँडिछन् म पनि हिँड्छु भनेर हिँड्ने, साथीभाइ हिँड्छन् भनेर हिँड्ने बुद्धि त्यही हो। साथीभाइ नर्क गयो भने तिमीहरू पनि नर्क जाने, बुद्धि त्यही हो, तिमीहरूको बुद्धिले काम गर्ने। ए हे मान्छे है, साथीभाइले चोरी छ मैले पनि चोरी छु, साथी भ्रष्ट भयो मेरो बुद्धि, तिमीहरूको छुट्टै बुद्धि छैन, बुद्धि जोडिएको छ र के थाहा? ए मान्छे है, चेतना तिमीहरूको के भइछ खोपडी? त्यही भएर खोपडी हल्लिने कुराहरू चाहिँ मैले राम्रोसँग सोच है, सोच सोच, त्यही भएर राम्रोसँग सोच है। एनिवे, त्यसैले ड्याडीले माया गरेको तिमीहरूले देख्दैनौ क्या, देख्दै देख्दैनौ तिमीहरूले। समुद्र मन्थन भनेको त मन्थन होइन क्या, त्यो एउटा लहर पहाडमा छ नि, मन्दराचल पर्वत एउटा पहाड हो, अनि त्यहाँ नाग ल्याएर बासुकी नाग ल्याएर यसरी दल्ने, त्यो एउटा पहाडमा मासु नाग ल्याएर दल्छन्, दलेको हो त्यो रियल हो, तर त्यो घटना रियल भए पनि त्यसको अर्थ छ क्या, छुट्टै अर्थ छ। हेर्दाखेरि सिधै त्यो अरे अनि अमृत निस्को खा, अमृत भनेको के हो, कसरी निस्को, त्यहाँबाट 14वटा रत्न निस्केको थिए, त्यसको अर्थ छ है 20, अनि त्यो भगवान आएर कछुवा भनेर बोक्नुभयो, त्यसको अर्थ छ, सब छ। मैले यो भिडियोमा हालिदिन्छु सबै। जान्न खोज्ने, ज्ञानको बारेमा बुझ्न खोज्ने भने हेर्ने, होइन भने क्षणिक रूपमा हो टिकटक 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 अरे गीत गाएका हुन्छन्, एउटाले म्युजिक हाल्छ अनि नाच्छ त्यहाँ, अनि एउटाले ए त्यो पाक पकाएर हाल्छ, पहाड हाल्छ, खोलो हाल्छ, अनि खोलाको भिडियो हाल्छ, म्युजिक हालिदिन्छ, अनि त्यसैमा रमाएर बस, नेताको भजन गरेर नेताको बिहान उठ्दा बित्तिकै नेतालाई सम्झ, आज रविले छैन क्यारो कुन भाषण थियो, अनि खोजी खोजी पढ होइन। भगवानका लीला पढ्न परेन, किताब पढ्न परेन, शास्त्र पढ्न परेन है, वेद पढ्न परेन, पुराण पढ्न परेन, खोज्न परेन, आफै स्वर्ग जान्छु भनेर बस है। जबसम्म कर्तव्य गर्दैनौ नि आफ्नो, तबसम्म स्वर्ग गइन्न र, किनभने कर्तव्य गर्नुपर्छ जसले नि। के तिमीहरूले कर्तव्य गरे होइन हौ? तिमीहरू छोरो भएर बाको कर्तव्य गर्छौ, छोरोको कर्तव्य गर्छौ, लोग्ने भएर स्वास्नीसँग गर्न पनि कर्तव्य गर्छौ हैन? बाउ भौ भने छोराले बाउप्रति आफूले कर्तव्यको अपेक्षा गर्छौ, गुरु स्कुलमा गयो भने मास्टरप्रति गर्ने कर्तव्य गर्छौ, सबैतिर कर्तव्य गर्ने, अनि भगवानप्रति चाहिँ कर्तव्य नगर्ने, सबैतिर न्याय अनि भगवानप्रति अन्याय। बुद्धिको थोपोले काम नगरेपछि बुद्धि भ्रष्ट है। राम्रोसँग सोच, खोपडी हल्लिन्छ है। मैले खोपडी हल्लिने कुरा चाहिँ तर्क वितर्कको कुरा होइन, यो तर्क वितर्कको कुरा होइन, ज्ञान हो। ज्ञान भनेको ठुलो, ज्ञान जस्तो ठुलो केही छैन। यो त एक ल तिमीहरूले ज्ञान नबुझेर 5 तहको ज्ञानमा वितरण गरेछु मैले। योभन्दा अझ खतरा ज्ञान कस्तो होला, त्योभन्दा अझ माथिको कस्तो होला, अनि त्योभन्दा अझ माथिको र अझ माथिको ज्ञान कस्तो होला, अझै तिमीहरूले इमेजिनै गर्न सक्दैनौ ज्ञान भन्ने ड्याडीको कस्तो हुन्छ अवधारणा तिमीहरूलाई थाहै छैन। तिमीहरूलाई म दिमाग हल्लिने भन्छु, ल सुन है। तिमीहरूलाई महाभारत भन्ने सुनिछौ होइन? महाभारतमा तिमीले सुन्छौ, के सुनिछौ? महाभारतमा अर्जुनले लडाइँ लड्न लाग्यो, अनि त्यसले भनेको मानेन, अनि भगवान चाहिँ के गर्नुभयो, सारथी बन्नुभयो। अनि सारथी भनेपछि के गर्नुभयो, अनि सारथी भनेर अर्जुनलाई गीताको ज्ञान दिनुभयो है। कतिले महाभारत, तिमीलाई महाभारत भन्ने थाहै छैन, पढेकै छैन, यति खतम भयो कि तिमीहरू अब के भन्ने है। त्यो शास्त्र दिएको त्यसै होइन, शास्त्र हो के। शास्त्र भनेको हाम्रो जीवनलाई हामीले कसरी चलाउने, कसरी स्वर्ग जाने भन्ने किताब, बाटोमा बाटो बनाइएको किताब हो है। अनि त्यो अर्जुनको त्यो युद्ध भनेको के हो थाहा छ? युद्ध भनेको तपस्या, जंगल गएर आफ्ना जनन्द्रियहरूसँग लड्ने हो, नाक, आँखा, कान, मुख यिनीहरूसँग लड्ने, के खाना नखाने, केही इच्छा नगरिकन इच्छासँग लड्ने हो। त्यसरी लड्ने बस्नेलाई युद्ध भनिन्छ। त्यो महाभारतको युद्धको अर्थ त्यो। अनि सारथी भनेको चलाउने है, अगाडिपट्टि महाभारतको सारथी, भगवान भनेको सारथी, सारथी भएर आउनुभयो। त्यो सारथी भनेको तिमीहरूको जीवन चलाउने, हाम्रो यो पृथ्वी चलाउने, यो सृष्टि चलाउने भगवानले। अनि त्यो अर्जुन भनेको को हो? त्यो अर्जुनको अर्थ हामी सबै अर्जुन, अर्जुनै अर्जुन हो। त्यस्तो हुन्छ कि यो दिमाग तिमीहरूको ज्ञानबाट बुझ्दैनौ तिमीहरूले। अर्जुन भनेको, अनि भगवानले अर्जुनलाई भन्नुभयो, त्यसको अर्थ को हो? भगवान जो सारथी हुनुहुन्छ, सृष्टिकर्ता, सृष्टि चलाउने, उसले अर्जुन, अर्जुन भनेको हामी पुत्र, पुत्र भनेको सबै हामी ब्रह्मा हो। दिमाग हल्लिन्छ कि तिमीहरूको, तिमीहरूले सोच्नै सक्दैनौ है। तिमीहरूले भीष्म पितामह भनेको को थाहा छ? भीष्म पितामह भनेको भ्रम हो, भ्रम। भ्रम अब कसरी भयो भने भीष्म पितामह भन्ने मान्छेलाई के थियो भने इच्छा मृत्युको वरदान थियो। इच्छा मृत्यु भनेको के हो? इच्छा मृत्यु भनेको जहिले मन लाउँछ तहिले मर्ने, 200 वर्ष, 500 वर्ष, 1000 वर्ष। अनि त्यो के भयो, ऊ त्यत्रो त्यत्रो भइकन पनि असत्यको बाटोमा हिँडेर सत्य भन्ने छिचल्नै सकेन क्या, भ्रम भएर हिँड्छ। आफू चाहिँ सत्यवादी मान्छे चाहिँ सत्यवादी हो, एकदम गलत नगर्ने मान्छे, सही मान्छे हो। तर आफूले उसले कसम के खाएको थियो भने, कसम मैले यो राजगद्दीमा जो बस्छ त्यसको रक्षा गर्छु भनेर कसम खाएको थियो। अनि त्यहाँ आयो पापी धृतराष्ट्र पापी आइदियो, अनि त्यो पापीको रक्षा गरेर बस्यो। उसले के सोच्यो भने आफू भ्रममा मैले जे गरेछु त्यो नै मेरो धर्म हो भन्ने सोच्यो क्या। उसले पापी रक्षा गर्न पुग्यो पापीको, अनि मैले पापीको रक्षा गर्नु नै मेरो धर्म हो, किनभने मेरो कसम नै ठुलो हो, मैले कसम खाइछु त्यो भनेर भ्रम भयो। यतापट्टि द्रौपदीको वस्त्र हरण गर्यो दुनियाँ, अरे अनि महाभारतको युद्ध भयो, अनि दुर्योधनको पक्षमा, दुर्योधन भनेको पापी हो, कौरव भन्ने तिमीहरूलाई थाहा छ, त्यसलाई भन्छ भ्रम हो। त्यस्तो त्यस्तो अवधारणा हो यो सृष्टिको है। सपनाको अर्थ पनि त्यस्तै हुन्छ। दिमाग हल्लिन्छ क्या ड्याडीको ज्ञान तिमीहरूले बुझे छैनौ, त्यसै स्वर्ग गइन्न र ज्ञानको खोजी हेर्ने ड्याडीको खोजी हेर्नु त्यति सजिलो छैन। सजिलो छैन भने के चुप्प लाएर स्वीकार गर्ने, ध्यान गरेर सुरु गर्ने, आनन्द आउँछ। 25 थरी फल खाने, अब फल भनेको के हो त्यही पनि थाहा छैन ल। फल भनेको फलफुल हो के, फल भनेको फलफुल जुन खाँदा मिठो हुन्छ होइन। अब तिमीहरूलाई पैसाको बिटो ल्याए फल भन्ने बुझ्छौ, तिमीहरूले यो बुझ कि तिमीहरूको शरीरभित्र छुट्टै किसिमका कुराहरू विकसित हुन्छन्। जस्तो कि तिमीहरूको दिमागमा अशान्ति छ होइन, अशान्तिलाई शान्त बनाइदिनुहुन्छ। तिमीहरूको नेगेटिभ सोच छ, नेगेटिभ सोचलाई पोजिटिभ बनाइदिनुहुन्छ। तिमीहरूको शरीरमा पञ्चतत्व घुमेर माथि लैदिनुहुन्छ। अनि पञ्चतत्व 7 थरी यहाँ शरीरका चक्र छन्, तिनीहरूको छुट्टा छुट्टै फङ्सन हुन्छ, त्यो गराइदिनुहुन्छ। भजन गर्ने, माया गर्ने, पूजा जयजयकार प्रशंसा गर्ने, ध्यान गर्ने भने है। अनि त्यस्तो त्यस्तो गर्नुहुन्छ। त्यस्ता 25 देखि 30 थरी फल छन् है। कुन कुन छन् मैले अहिले सम्झिन्न सबै, त्यहाँ किताबमा त्यहाँ मैले प्रोफाइलमा लेखेको छु, पढ्ने भए पढ, नपढे नपढ, नपढ तिमीहरूले नपढेर मलाई के हुन्छ र, केही फरकै पर्दैन, जाऊ न तिमीहरू नर्क। होइन भने म घाँटी चाहिँ तिमीहरूको कल्याणका लागि कराइछु, तर म तिमीहरूको दुश्मन, म चाहिँ अहङ्कारी, म पापी, म दुष्ट होइन, म दुष्ट प्रचण्ड चाहिँ तिमीहरूको उष्ट मिष्ट, उष्ट इष्ट, म चाहिँ को दुष्ट।
प्रचण्ड चाहिँ इष्ट होइन, म चाहिँ दुष्ट। तिमीहरूलाई लडाउने ठोका ठोक अरे ठोक मार गोली हान, लड आन्दोलन अराउने चाहिँ इष्ट, म चाहिँ दुष्ट, स्वर्ग लाने चाहिँ दुष्ट, म चाहिँ अहङ्कारी होइन। त्यो चाहिँ तिमीहरूको घमण्ड नभएको नेता होइन, किनभने त्यो बिस्तारै बोल्छ तिमीहरूलाई, हे जनता हो है तिमीहरू यस्तो यस्तो भनेर मिठो बोल्छ। त्यो मिठो बोलिदिएको उपलक्ष्यमा ऊ चाहिँ राम्रो होइन, म चाहिँ चिच्चा चिच्चा कराएँ, अब चिच्चा चिच्चा कराएँ, म चाहिँ के भयो अहङ्कारी घमण्डी, त्यही बुझाउ के। खोपडीले काम नगरेपछि अनि त्यसपछि यही हुन्छ, पथभ्रष्ट भनेको यही हो। मैले भनेको होइन, किताबमा लेखेको छ, शास्त्रमा। कलियुगमा मान्छेको बुद्धि भ्रष्ट हुन्छ, कलियुग स्वीकार गर्दैनौ। अब कलियुग पनि स्वीकार गर्दैनौ, सबैले पाप गर्छन् त्यो पनि स्वीकार गर्दैनौ, भगवान कल्की आउनुहुन्छ भनेर शास्त्रमा लेखेको छ, पढ्नु छैन त्यो पनि स्वीकार गर्दैनौ, अनि नेताले रुवाई रुवाई पारेर उपाय छैन भन्ने बनाइछौ त्यो पनि स्वीकार गर्दैनौ। भगवानले माया गर्नका लागि सृष्टि गर्नुभएको, भगवान एक्लो हुन्छ, एक्लो भएपछि माया गरे कोही छैन, हामीलाई जन्म दिएपछि माया गर्लान् भनेर हो। भगवानलाई अरू केही चाहिएको छैन, पैसा सैसा केही चाहिएको छैन, मन्दिरमा लगेर पैसा चढाएर भगवानलाई केही खुसी हुन्न है। खुसी हुन्न भने यति खुसी हुन्छ, के खुसी हुन्छ भने तिमीहरूले कमसेकम त्याग गर्यौ है, यति भयो भने त्याग गरेर त्यो मन्दिरमा लगेर चढाएको पैसा मन्दिरले दिन दुखीहरूलाई खुवाउला भनेर। आजकलका जमानामा मन्दिरले खुवाउन्न, मन्दिरले के गर्छ, पुजारी एउटा समिति बनाउँछ, अनि समितिको मान्छेले चिया खान्छ, यता मिटिङ जान्छ, उता त्यही गरेर पैसा सक्छन् है। त्यो पैसा लगेर चढाउने भनेको दिन दुखीलाई खाना खुवाउनु हो, मन्दिरले अर्दैन आजकलको जमाना है। एनिवे, अनि त्यसरी धर्म गर्ने भने तिमीहरू धर्म बुझे छैन, धर्म के हो हाल्दैछु त्यहाँ, धर्म सर्म अरू केही होइन। धर्म भनेको न्याय, न्यायको बाटो हिँड्नु, सत्यको बाटो हिँड्नु नै धर्म हो। अनि धर्म भनेको के हो? तिमीहरू भगवानलाई माया गर्न जन्मेको, भगवानलाई माया गर्ने, पूजा गर्ने, प्रशंसा, पूजा प्रशंसा गर्ने, मिठो मिठो बोल्ने, मनमा नै बोल्ने, मनमा नै हरे कृष्ण हरे राम भनी जप्ने, ननिदाए पनि जप्ने, बस कुर्दा जप्ने, बाटा हिँड्दाहरू जप्ने, मनमा नै जप्ने है, त्यही हो। तिमीहरूलाई भजन भनेको केही थाहा छैन, कीर्तन भनेको केही थाहा छैन, धर्मभन्दा हरे कृष्ण राम भन्दा बित्तिकै अब यो त अर्कै कृष्ण धर्मतिर पल्केछ ल, यो त हरे कृष्ण हरे राम भन्छ, हामी त हिन्दू हो भन्छौँ। खोपडी नभएपछि यस्तो हुन्छ के है। भगवानका 10 अवतार छन्, अनि 10 अवतारमा भगवान राम, भगवान श्रीकृष्ण बनेर आउनुभएछ। कृष्ण बनेर आउँदा मलाई भजेर स्वर्गसम्मको कामना दिन्छ भनेर गीता दिनुभएछ। अनि गीता पढ्दैनौ, समस्या तिमीहरूको। अनि मान्छेले अर्को धर्म बनाउँछन्, अनि त्यही सनातन धर्म हिन्दू धर्म भएछ। अनि त्यो भएपछि अनि तिमीहरू हिन्दू धर्मतिर हिँड्ने, हिन्दू धर्मले सबै बिर्सिया छन्। किताब खोजेर त्यहाँ माथिपट्टि के छ भनेर खोज्न जानु छैन, स्रोततिर जानु छैन, अनि छिररिएर तल तल समाउने, अनि देउता पुजेर हिँड्ने, नाग पुजे, सर्प पुजेर हिँड्ने, त्यो नाग घर छ हिँड्ने, त्यसले तिमीहरूलाई के दिन्छ र पूजा गरेर हिँड्छौ? खोपडी छ अलिकति, दिँदै नदिएको त्यो सर्पको पूजा गरेर हिँड्छौ, त्यस्तो पनि हो तिमीहरूको बुद्धि। अर्काले पुजिन्छ, तिमीहरूको बुद्धि के हो मलाई थाहा छ क्या, भ्रम, यति भ्रमित छौ कि त्यसले पुजिन्छ, हाम्रा बाले पुजे, त्यहाँ हाम्रा हजुरबाले, तेरा हजुरबाले गाली गर्न सक्छ, तिमीहरू गल्ती गर्दैनन्, हजुरबालाई बाटो बिरायो भने तिमीहरूलाई हरेक व्यक्तिलाई फरक फरक बुद्धि होइन, फरक फरक चेतना छ क्या, चेतना फरक फरक छैन, भित्रपट्टिको ज्ञान एउटै छ, तर बुद्धि चाहिँ फरक भए पनि सोच्न सक्ने बनाइएको छ सबैलाई। भनेपछि तिमीले सोच्न पर्दैन हजुरबाले गल्ती पो गरे कि कतै भनेर सर्प पुजेर हिँड्ने, त्यसले के दिन्छ र पूजा गर्ने हो, भगवान्ले दिनुभएछ र पूजा गर्ने, कोटको भूमे भनेर पूजा गर्छ है, झाँक्रीलाई त्यो भूत हो, त्यस्तालाई नि पूजा गर्छन्। माई के दिन्छ माईले, कुन चाहिँ माईले कहिले कहाँ आएर के दिए? भगवान्ले त तिमीहरूलाई भजन गर्ने फल दिएको त्यही हो, स्वर्ग दिने भगवान्ले हो, तिमीहरूलाई सृष्टि गरेर बस्ने, बोकेर बस्ने, 24 घन्टा काम गरेर बस्ने भगवान्ले हो। दिँदै नदिएको माई, दिँदै नदिएको माई, दिँदै नदिएको देवी, दिँदै नदिएको देउतो पुजेर हिँडेका छन् त्यसै। अनि उपायनालाई फेरि बुद्धि भ्रम के यति भ्रमित छ कि अनि जब अप्ठ्यारो पर्छ, अनि अप्ठ्यारो पर्ने यहाँ फलानी देवी भन्दैन फेरि है, जब अप्ठ्यारो पर्छ अनि अप्ठ्यारो पर्छ बिहा हेर्नु पर्छ, अप्ठ्यारो पर्छ बिरामी हुन्छ है, अनि आपद पर्छ, गाडी एक्सिडेन्ट हुन्छ, बाटामा लोड्छ ठोक्छ, अनि त्यो बेला चाहिँ फेरि फलानी देवी भन्दैन है, फलानी देवी नभनेर फलानु भगवान, ए भगवान भन्छ है, मनाडा आउँछ भगवान, किनभने देखिन्छ भगवान, भित्रपट्टि आत्मालाई थाहा छ ए भगवान हो सबभन्दा ठुलो भन्ने भित्रपट्टि थाहा छ। अनि ऐपछि जान्छ चाहिँ देवीको पूजा गर्न जान्छ, माईको पूजा गर्न जान्छ, भूमे झाँक्रीको पूजा गर्न जान्छ, सर्पको पूजा गरेर हिँड्छ है। अनि अप्ठ्यारो पर्दाखेरि चाहिँ भगवान। बुद्धिको थोपोले काम नगरेको पनि यही हो के, पथभ्रष्ट है। कति पथभ्रष्ट भयो भने तिमीहरूको दयनीय जीवन देखेर मलाई साह्रै दुःख लाउँछ क्या, त्यही भएर घाँटी सुकाइ सुकाइ गरिछु है। मैले तिमीहरूलाई स्वर्ग तार्न खोज्दैछु, तिमीहरू चाहिँ नर्क रोजिछौ क्या, किन यस्तो भौ तिमीहरू भनेको के, अलिकति सोच त, मैले तपस्या गरेर ल्याएको ज्ञान हो क्या यो। कसले तिमीहरूको भलो गर्छ भने तिमीहरूले छुट्याउन सकेनौ भने तिमीहरूले हो क्या छुट्याउने, मैले त चेतनामा प्रहार गर्ने हो क्या। जबसम्म तिमीहरूले निर्णय गर्दैनौ नि मैले यसको सत्य ज्ञान हो, यसले भनेको सही हो भन्ने जबसम्म तिमीहरूले महसुस गर्दैनौ नि, अनि महसुस नगरेपछि सत्य भन्ने स्वीकार गरेर सत्यको बाटो हिँड्न भन्दा कसरी स्वीकार गर्दैनौ भनेको असत्य मन पर्यो है, असत्यको बाटो हिँडेर स्वर्ग गइन्छ, धर्मको बाटो हिँडेर अधर्म मन पर्यो, अधर्मको बाटो हिँडेर स्वर्ग गइन्छ, न्यायको बाटो हिँडेर अन्याय गरेर स्वर्ग गइन्छ। त्यस्तो पनि कमन सेन्स छैन तिमीहरूको भने बिहान उठेर कसलाई ढाँट्ने, कसलाई ठग्ने है, सकुने भनेर हिँड्छौ है। हरेक बिहान उठेर कसलाई ठग्ने, आज कसरी ठग्ने, आज कसरी धेरै पैसा कमाउने, आज कसलाई झुटो बोल्ने, त्यस्तो त्यस्तो हिँडेर बिहान उठेर त्यस्तो त्यस्तो बोकेर हिँड्छौ मनमा है। यति खतम भयो क्या तिमीहरू। त्यही भएर आँखा खोल हेर है, तिमीहरू मेरै हौ, म तिमीहरूको हुँ है, हामी सबै एक हुँ, भगवान पनि मेरै, हामी सब मै भगवान, हामी यति नजिक छौँ भगवानको कि तिमीहरूको हामी हाम्रो म मेरो म भन्दा भित्र भगवान हुनुहुन्छ क्या नजिक। हाम्रो अस्तित्वै छैन, किनभने म नै भगवान हो, तिमी नै भगवान हो, सबै भगवान हो के। भगवानले आफैले आफैलाई हुँदै नभएको तिमी बनाउनु भएछ, अनि हुँदै नभएको तिम्रो शरीर बनाइदिनु भएछ, अनि हुँदै नभएको शरीर पनि तिमी आत्मा पनि, त्यो शरीर पनि भगवान, आत्मा पनि भगवान, अनि आत्माले गर्छ अनुभव, अनि त्यो अनुभव चाहिँ हामीलाई फोकट आएर आनन्द आइछ के। त्यही हो यो सृष्टि भनेको, त्यसरी भ्रम हो क्या, पुरै भ्रमै भ्रम, भ्रमै भ्रम। आफूले के गरिछु भने थाहै हुन्न के, जे गरिछु त्यो गरिछु, सही गरिछु भन्ने थाहा हुन्छ, तर भित्रपट्टि भ्रमित भएको हुन्छ क्या, त्यही हो है। त्यही भएर आँखा खोल है। एनिवे मैले चिच्चा नभन है, चिच्चाको चिच्चाकै हो है, चिच्चाउनुलाई चिच्चाको हो, तर रूप देखाउनु पर्ने यहाँ देखाउनु पर्यो नि त होइन। र जब जब तिमीहरूले तिमीहरूका बाले भनेको मान्दैनौ, बा चिच्चाउँछन् होइन, तिमीहरूले तिमीहरूका छोराछोरीले भनेको मान्दैन, तिमीहरू चिच्चाउँछौ, अनि स्वास्नीले भनेको मान्दैन अनि चिच्चाउँछौ होइन, अनि त्यसपछि अब लोग्नेले भनेको लोग्नेले मान्दैन, स्वास्नीले भनेको अनि चिच्चाउँछौ, हो त्यसरी नै म चिच्चाएको क्या तिमीहरूले भनेको नमानेर है। आँखा खोल, नत्र अब रिसाएको होइन, रिसाएको होइन है, तिमीहरूसँग झर्केको। अब तिमीहरूले जे बुझे नि बुझ, म अहङ्कारी, म घमण्डी, म पाखण्डी, म दुष्ट, तिमीहरूको दुश्मन है। सही र गलत छुट्याउनु तिमीहरूले पर्छ, तिमीहरूलाई लडाउने चाहिँ नेता चाहिँ इष्ट, म चाहिँ दुष्ट है। ल त्यही हो है, क्लियर कुरो भन्दैन होइन। सपनाको अर्थ त्यस्तो हुन्छ, सबै कुरा ड्याडीले गाइड गर्नुभएको, तिमीहरूको त वैज्ञानिकले तिमीहरूलाई दिए भनेर वैज्ञानिकसँग हिँडौला है। अब वैज्ञानिक को हुन् किन हुन् सब अर्को भिडियोमा हालौला, राम्रोसँग हरेक कुरा प्रमाणित गरिदिन्छु, सबै प्रमाणित गरेर प्रमाणका साथ हुन्छ है। मैले विश्वयुद्धको मिति प्रमाणित गरेर हालिदिन्छु। म 3 I Atlas पनि तिमीहरूको सातो खाइछन् वैज्ञानिकले, त्यो युट्युबमा फेसबुकमा हालेर है, सातो खाइछन् के हो भनेर त्यो पनि हालिदिन्छु। यही पृथ्वीभित्र उपदेवता छन् भनेर कसैले थाहा नपाएको अहिलेसम्म 12,000 वर्ष भयो सृष्टि गरेको, तिमीहरूले बुझ्छौ वैज्ञानिकले 4 अरब वर्ष अघि भनेर लगाइदिन्छन् है। जम्मा 12,000 वर्ष भयो बल्ल भगवानका 10 अवतार आइछन्। अब कल्की अवतार आउने हो, भगवान बुद्ध आएको 2500 वर्ष अघि हो, भगवान कृष्ण आएको 5100 वर्ष अघि हो, राम भगवान श्रीराम आएको 7075 वर्ष अघि भनेपछि यसैबाट थाहा हुन्छ कि है 2500 वर्षमा लगभग लगभग आउने हो भन्ने थाहा हुँदा हुँदै तिमीहरूले हिँड्छौ। उहाँ वैज्ञानिकले भनिछन् 2 अरब 4 अरब वर्ष अघि पृथ्वी भएको भनेर लगाइछ, त्यसैको पछि हिँड्छौ, यता पनि पत्ताइछौ यता पनि पत्ताइछौ, बिचमा छौ के, न स्वर्ग जान्छौ न नर्क जाने, नर्क जाने हो, नर्क त 100% नर्क हो तिमीहरूको बुद्धिले है। त्यही भएर आँखा खोल, मैले हालिदिन्छु भिडियो सबै बुझाइछु, बुझाउँदा बुझाउँदै पनि तिमीहरूको खोपडीमा पसेन। हेर सबभन्दा एउटा कमन सेन्स है, सबैभन्दा जीवनमा सबैभन्दा मेन सेन्स भने यो सृष्टि छ नि, यो भगवानको माया जालमा आधारित छ के, माया जालमा आधारित छ। जहाँ पनि देख्दा थाहा पाउँछौ तिमीहरूले तिमीहरूको छोरा छोरी स्वास्नी हरेकले माया गर्दा हुन्छ, राम्रो हुन्छ, माया गर्दा मजा आउँछ, आनन्द आउँछ होइन। अनि भगवान पनि एक्लो हुन्छ, एक्लो भगवानलाई माया चाहियो, त्यही मायाका लागि सृष्टि गर्नुभएको है। क्लियर छ। चाहे उदाहरणका लागि ल भगवानले मायाका लागि सृष्टि गर्नुभएको होइन, ल ठिक छ, ल मानौँ है, मानौँ उदाहरणका लागि। र पनि यत्रो दिने भगवानको अनि यत्रो त्यो ब्रह्माण्ड बनाउने भगवानको माया लाउन्न, तिमीहरूले बोकेर उ गर्नेको माया लाउन्न। यदि लाउन्न भने तिम्रो जीवनको लायक छैनौ है। भगवान कल्की आएर तिमीहरूको गर्दन यहाँबाट छिन्दाखेरि थाहा हुन्छ है, गर्दन छिनाली मैले त छिनालिदिन्थेँ तिमीहरूलाई, मलाई भगवानले अधिकार दिने भने मैले त छिनालिदिन्थेँ तिमीहरूको बुद्धि भ्रष्ट भएको देखेर है। कमन सेन्स, एकदम सबैभन्दा कमन सेन्स है, भगवानले दिनुभएको सबै हो। तिमीहरूले स्वास्नीलाई माया गर्दा स्वास्नीलाई आनन्द आउने, त्यो स्वास्नी बनाइदिएको भगवानले हो। तिमीहरूले छोरालाई माया गर्दा आनन्द आउने, छोराले तिमीहरूलाई माया गर्दा आनन्द आउने, त्यो बनाइदिएको भगवानले हो। अनि तिमीहरूले साथीलाई माया गर्दा आनन्द आउने, सबै आनन्दै आनन्दमा तिमीहरू बस्ने, काम चाहिँ भगवानले बस्ने। तिमीहरूलाई 100 वर्षको जीवन दिएर अनि सृष्टि अन्त त्यो शरीरमा लगेर प्रवेश गरेर अर्कालाई जन्म दियो भने त तिमीहरू जस्ता एक थोपा पानीबाट 5000 शङ्ख जन्मन्छन् है भगवानको शरीरबाट। अब त्यो जति पनि जन्म दिन मिल्छ त्यति जन्म दिएर 1700 शङ्ख वर्षको जीवन दिने, अनि स्वर्ग दिएर 27 तहको स्वर्ग दिएर रेडी पारेर राख्ने भगवानलाई तिमीहरूको माया नलाउने, अरू सबैतिर माया लाउने, पशु घर पालेको कुकुरको पनि माया लाउने, बिरालोको पनि माया लाउने है, कुकुरले दुःख पाउँदा माया लाउने, तर भगवानको दुःख देखेर त माया नलाउने है भने गर्दन छिन्छ क्या, गर्दन छिन्छ। मैले भन्दैछु, मैले त छिनाल्थेँ भने भगवान कल्कीले के को बाँकी राख्ने नि है, राख्नुहुन्न। त्यही भएर राम्रोसँग बुझ है, आउने बेला भइछ अब, अहिले त आउनुहुन्न, पहिला ठुलो सङ्कट आउँछ 10-12 वर्षसम्म है, अनि त्यसपछि यस्ता सङ्कट आउँछन् कि मैले क्लियर कुरो सब भन्दैछु, किताबमा लेखेको है, हालिदिन्छु। अब नखोज्ने तिमीहरूको टिकटक हेर्न हतार हुने, नेताको जय जयकार गर्न हतार हुने, रवि लामिछाने प्रचण्डले भाषणहरू कि कुन चाहिँले के भिडियो हाल्नु भनेर हतार हुने भने त्यो तिमीहरूको समस्या हो, निकाल्न पर्छ कि त्यति ज्ञानको खोजी स्वर्ग जाने तिमीहरूले आफ्नो खोपडीको प्रयोग गरेन त्यसै स्वर्ग गइन्न। हेर है, दिमाग दिएको छ सबै तिमीहरू रमाइ परीक्षा दिन आएका बेला तिमीहरू परीक्षा दिने हो कि तिमीहरू के गरेर हिँड्ने हो? तिमीहरूलाई यहाँ लडाइँ झगडा गरेर पठाएको हो, लडाइँ झगडा नि भनेर पठाएको, बुझ है राम्रोसँग। त्यही भएर एनिवे है, म चिच्चाको देखा त्यही भएर मैले भन्दैछु सबै कुराहरू, अर्को भिडियोहरू हाल्छु। खोज्ने काम तिमीहरूको, खोजे खोज, नखोजे नर्क जाने। जम्मा है 3 देखि 5 करोड जाने, 800 करोड छन्। 4 महिनामा आधी जनसङ्ख्या खत्तम हुन्छ पृथ्वीको। तिमीहरूको घरबाट आधी जनसङ्ख्या खत्तम हुन्छ। को को खत्तम हुने आफै विचार गर अहिले है, नत्र भने भगवान्ले गीतामा भन्नुभएको छ मेरो शरणमा आऊ र भजन गर, खुरुखुरु माया गर भनेर भन्नुभएको छैन। आफ्नै कमन सेन्सले बुझ्ने यो माया गर भनेर मलाई भन्नुभएको छ। मैले चाहिँ स्वर्ग यो सृष्टि मायाका लागि गरिएको भनेर भन्नुभएको छ है। म पनि भ्रमित भएर मलाई मायाका लागि गरिएको, सबैलाई माया गर भन्नुभयो, मैले सब तिमीहरूलाई माया गर्दै हिँडेँ, भगवान्लाई माया गर्न बिर्सेछु, मेरै कमन सेन्स आएन क्या पहिला त। अनि पछि बिस्तारै चिन्तन गर्दै गएँ, सोध्दै सोध्दै गएँ, अनि बल्ल थाहा भएको, नत्र भने थाहै हुन्न क्या। अब अहिलेसम्म जे भयो थाहा नभएर नपाऊ ठिकै छ, तर अब मैले भनिसकेपछि तिमीहरूको दिमागले मैले भनिसकेर गिरी हल्लाइसकेपछि अनि होइन मैले माया नगरे नि हुन्छ, भगवान्लाई किन माया गर्ने, भगवान्ले केही दिनुभएको छैन भन्ने तिमीहरूको तर्क वितर्क कुतर्क आउँछ भने तिमीहरू गयो है, स्योर गयो के तिमीहरू। किनभने भगवान त दयालु भएर असीमित माया असीमित माया करुणा भएर केही गर्न सक्नुहुन्न है। गर्न नसक्ने होइन, गर्न सक्नुहुन्छ, तर तिमीहरूले नगर्दा पनि सहर बस्नुहुन्छ हो, त्यो गर्नुभएछ। तर भगवान्लाई माया गरे जिसस क्राइस्ट, भगवान्लाई माया गर्ने कल्की अवतार, उहाँहरूले चाहिँ आफ्नो ड्याडीलाई माया नगरेको उपलक्ष्यमा तिमीहरू र भगवान कल्की एउटै हो, तिमीहरू र जिसस क्राइस्ट एउटै हो, बराबर हो। किनभने उहाँहरूले राम्रो भक्ति गरेको कारण उहाँहरू माथिल्लो पदमा पुग्नु भएको, उहाँहरू नजिक हुनुभएको। के भने जिसस क्राइस्ट भनेको भगवानको पुत्र होइन, तिमीहरू पनि भगवानको पुत्र बराबर हो क्या, एक रति पनि फरक छैन। तर जसले राम्रो भक्तिहरू, जसले धेरै माया ऊ नजिक हो, त्यति हो है। तिमीहरू हामी सबै बराबर हौँ, कोही पनि सब बराबर हो। भगवान कल्की होस् कि भगवान बुद्ध होस् कि सबै बराबर, ब्रह्मा होस् कि सूर्य होस् कि गणेश होस् कि हनुमान होस् कि सबै बराबर हो क्या। हामी कसले भक्ति गर्छ त्यही माथि पुग्छ, त्यही भगवानको नजिक पुग्छ, त्यति हो सृष्टिको अवधारणा, त्यतिमा बुझे हुन्छ है। जसले भक्ति गर्छ, जसले माया गर्छ, जसले जय जयकार प्रशंसा गर्छ त्यो नै माथि पुग्छ, त्यति हो है, अरू केही पनि छैन। नाइस एन्ड सिम्पल, यति सजिलो छ सृष्टि। तिमीहरू दुःख पाएर हिँड्छौ, तिमीहरूको दुःख देखेर मलाई साह्रै पीडा भइछ होइन। अघि मैले भीष्म पिताको भने नि, अनि के हुन्छ भने भीष्म पिताको अझै पनि छ, भ्रमित भएर हामी यो पृथ्वीमा भ्रमै भ्रममा हिँडेर के हुन्छ भने अन्तत भीष्म पितामह के भयो, पीडै पीडामा मरो होइन, बाँडै बाँड लाएर। अनि हामी पनि यसरी नै पीडै पीडामा प्रत्येक जन्ममा आउने, जन्मिँदै मर्दै जन्मिँदै मर्दै पीडै पीडामा बसेर मरिन्छ भन्न खोजेको के त्यो अवधारणा, त्यसको महाभारतको युद्धको अवधारणा त्यस्तो है। महाभारतको युद्धको अवधारणा त्यो भीष्म पितामह भनेको त्यस्तो त्यो अहिलेलाई तयार गरिएको होइन के। अहिले त्यो महाभारती भगवानका लीला 10वटा छन् नि, त्यो भनेको संविधान हो के, त्यही संविधान हो। अहिले बल्ल संविधान तयार हुँदैछ, भगवान कल्की आएपछि संविधान तयार हुन्छ। अनि भगवानले यो संविधान भनेर भगवान कल्कीलाई हस्तान्तरण गर्नुहुन्छ। अनि हस्तान्तरण गरेपछि अनि भगवान कल्कीले पृथ्वी चलाउने हो, पृथ्वी चलाउने, अनि भगवान कल्कीले स्वर्ग चलाउने, भगवान कल्कीले हो स्वर्ग पृथ्वी चलाउने है। त्यो किताबमा लेखेको छ त्यहाँ सबै। अब तिमीहरूले पढ्दैनौ त्यो तिमीहरूको समस्या हो। मैले बुझेर एउटा न एउटा आएर तिमीहरूलाई अगुवाई गर्ने होइन। र अहिले तिमीहरूको नेता आयो, एउटा नेताले तिमीहरूलाई सिकायो, नेताले बुद्धि भुटो है, तिमीहरूलाई बुद्धि भुटो र त्यो कामहरू नेता स्वार्थी भयो। मैले तिमीहरूको स्वार्थी खोजेँ, तिमीहरूलाई लडाएँ ठोकाएँ, ऊ होइन, तिमीहरूलाई स्वर्ग तार्न खोजिनँ। कुन चाहिँले के गर्छ बुझाऊ है राम्रोसँग, मैले भन्दैछु है। चिच्चा भनेर मूल्याङ्कन गलत मूल्याङ्कन गर्ने होइन के, चिच्चा भनेर गलत मूल्याङ्कन गर्ने होइन है। चिच्चा भनेर मैले तिमीहरूले कान नसुन्ने भएर चिच्चाएको हुँ के। मैले भिडियो हालेको एउटाले के भन्नु भने अलि चर्को चर्को बोल्नु भनेर लाग्यो कि। अब मलाई दया लाग्यो त्यो प्रति, अरूले सुन्न रहन्छन् भन्ने भयो। अब म हुन पनि होला, सबैको हात हातमा मोबाइल हुन्छ, कम्प्युटर होइन, अब आवाज बढाउनु मिल्दैन त्यहाँभन्दा, अब होला भनेर चिच्चाएको। अब नत्र म बिस्तारै बोल्ने भने, यतिकै सन्त भएर बोल्ने भने मान्छेले मलाई मन पराउँछन् भन्ने मलाई थाहा छैन। र म पपुलर हुन खोजेको भए त मैले त्यसो गर्थेँ नि, तर मलाई ढुक्क छ के भने मेरो सत्य ज्ञानले म यसै पनि पपुलर हुन्छु भन्ने ढुक्क छ क्या। म चिच्चाए पनि पपुलर हुन्छु, तिमीहरूले मन नपराए पनि पपुलर। अब यहाँ को कोले हेर्छौ मलाई होइन, को कोले 100 जनाले हेर्छौ, 100 जनामा जम्मा 3-4 जनाले हेर्छन्, 100 जनामा 4 जना हेरेर 1000 जनाले 50 जना भइहाल्यो होइन, 4 जना 40 जना भइहाल्यो। अब 3 करोड नेपाली छन्, 3 करोडमा कतिजनाले भयो, यसै पनि पपुलर भइन्छ क्या, जसरी पनि पपुलर भइन्छ। केही मलाई पपुलर हुनु पनि छैन, मलाई पैसा कमाउनु नै छैन, त तिमीहरू स्वर्ग गइदिए हुन्थ्यो भन्ने मात्र छ। त्यही भएर एनिवे है, कुराकानी त्यही हो। त्यही भएर राम्रोसँग बुझ है, भनिदिइसकेपछि राम्रोसँग बुझ, दिमाग हल्लिन्छ है। ज्ञान भनेको खतरा हुन्छ, यही हो ज्ञान है। यस्तै यस्तै छन्, यति होइन कि ज्ञान धेरै छ, मैले भनिदिइराखेको छु, अरू अरू पनि भनिदिन्छु। भनेपछि सुन, सत्यलाई स्वीकार गरेर भित्रपट्टिको मनले हो कुरो त सही हो भन्छ, अनि बाहिरपट्टिको आफूलाई सजिलो जे लाउँछ त्यो सजिलो खोज्छ के। किनभने सजिलो त युट्युबमा टिकटकमा भिडियो हेर्न ठिक हुन्छ, सजिलो त नेताले ब्रेन वास गरेर दिमाग भुटेको ठिक्क हुन्छ, हेर्दाखेरि ठिकै हो कुरो, हाम्रो देशको विकास त यही नेताले गर्छ भन्ने है, तिमीहरूलाई त्यही लाउँछ। कुन चाहिँ नेताले के विकास गरो, त्यो त क्रम विकासको सिद्धान्त अनुसार समय बित्दै गएपछि अटोमेटिक विकास भइछ के, बुझ्यौ कि बुझेनौ? नेपालीहरू यति ठुलो भाग्यमानी छन् नि। अब मार्च 27 मा राजा आउँछ है, त्यहाँ मैले प्रमाणित गरेर हालिदिन्छु, सबै किताबमा लेखेको छ राजा आउँछ भनेर। त्यो राजाले नेपाललाई अमेरिका बराबर बनाउँछ। अमेरिका बराबर बनाउँछ भन्नाले त्यो बाटोघाटो चिल्लो बनाउनलाई समय लाउँछ है, अनि त्यो समय लाउँछ। तर त्यो देशको इकोनोमी हुन्छ नि, इकोनोमी अहिले अमेरिकाको $1 यहाँ 135 हुन्छ नि, अमेरिका $1मा एउटा म्याकडोनल्ड खान पाइन्छ अथवा के के खान पाइन्छ, यहाँ 1 रुपियाँमा केही आउँछ केही आउन्न होइन, 250 रुपियाँतिर भात खाने हो होइन। अनि अमेरिका 4-5 रुपियाँ भात खाने हो, त्यस्तो त्यही यहाँ 5 रुपियाँमा भात खाने। अब अनि उता जाने, तर समस्या आउँछ फेरि कलियुगमा पैसा यति धेरै ऊ हुन्छ कि पैसा त माटो बराबर, अब त पैसा लिने काम गर्दैन, पैसा माटो बराबर। त किताबमा लेखेको छ, मैले भविष्यवाणी त्यहाँ हालिदिन्छु, अब तिमीहरूलाई फेरि आइडिया दिन्छु है। तिमीहरूको बुद्धिको खोपडी यतिसम्म छैन कि मैले अब त्यहाँ हालेँ होइन, फेसबुकमा हालेँ, तिमीहरूलाई टिक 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 गरेर हाल्ने पनि फुर्सद छैन, तिमीहरू यति गवार भएर हिँडेछौ अनि फुर्सदै छैन तिमीहरूलाई नेताको भजन हेरेर हतार भइछ होइन, भजन गरेर हतार भइछ, नेताको भाषण हेरेर हतार भइछ, अनि त्यसपछि त्यति पनि हेर्दैन। अनि त्यहाँ हेरेको छ हिन्दीमा लेखेको छ, अनि हिन्दीमा बुझ्दैन, ए यहाँ हिन्दीमा लेखेको त के हेर्ने भन्छौ हो। त्यो गवारपन भनेको त्यही हो है। तिमीहरूको सुन, धर्म लाउँछ कसरी, 100 रुपियाँ अर्कालाई दिए 200 रुपियाँ है, एउटा मान्छेलाई खोज, धर्म सर्म अहिलेकै छैन हौ, एउटालाई दया आएर ल यी मैले हिन्दी बुझिनँ, तैँले हिन्दी बुझ्दो रहेछस्, मेरो साथी होस् त, तैँले हिन्दी फिल्म हेर्छस् ल, हिन्दी बुझ्ने भएपछि यो हेरेर मलाई भन्दै त भन होइन, हेर्छ अनि के के भनिन्छ बुझ, अनि बुझेपछि अनि मनमा स्वीकार हुन्छ, अनि स्वीकार भएपछि ए हो रहेछ है, किताबमा नि लेखिन्छ, यसले पनि भनो है। त्यहाँ 5-6 वटा भविष्यवाणी हालिदिन्छु, 5-6 जना मान्छेले भनेको भविष्यवाणी हाल्दा नि पताउनु है। इन्टरनेटमा जाऊ है, इन्टरनेटमा गएर कल्की अवतार भन्ने हेर, युट्युबमा गएर, अब तिमीहरूले त्यो पनि भनिदिनु पर्छ, कल्की अवतार हेर, कल्की अवतार आएर कति खतरा हुन्छ, कल्की अवतारले यहाँ संसार कस्तो हुँदैछ तिमीहरूलाई थाहा छैन, नपताउने। ज्ञान बाँड्दाखेरि धर्मको बारेमा हिँड, तिमीहरू अधर्मको बाटो हिँडेर भन्दाखेरि नपताउने। अनि मेरो सत्य ज्ञानलाई चाहिँ तिमीहरूले अस्वीकार गर्ने है, मेरो थुत्नु देखेर म बिलियनर नभएर, मसँग पैसाको पिटो नभएर त्यस्तो हुन्छ, भगवान्को न्याय त्यस्तो हुन्छ। अरू सन्तान के नराम्रो थुत्नु भएको भगवान्को ज्ञान बाँड्न पाउन्न, नराम्रो थुत्नु भएको तपस्या गर्न पाउन्न, त्यही हो भगवान्को न्याय। जसलाई तिमीहरूले पूजा गर्छ ऊ चाहिँ त्यति अन्याय अत्याचारी भनेर सोच्ने भ्रमित छौ क्या तिमीहरू, के सोचिछु भन्ने थाहा पाउन्नौ तिमीहरू। यता पूजा गरेको छ, पूजा भनेको सबैभन्दा राम्रो चिज हो, अनि यतापट्टिबाट गरेको छ के फेरि भने उतातिर त्यही भगवान्लाई अपमान गरेको छ फेरि है। त्यही भगवान्ले मैले भनेको सत्य ज्ञान नपताएर है, नेताको ज्ञान पताउ जाऊ, नेताको ज्ञान तिमीहरूलाई नेताले आज प्रगति गर्छ, उन्नति प्रगति गर्छ, जाऊ त भिडियो हेर राम्रो है। अनि एउटा टिकटक हालेर नाचेको हेर है, नाचेको हेर, नराम्रो नहेर होइन, मनोरञ्जन पनि गर, तर कहाँ समय लगानी गर्ने। नेताको भजन सुन है राम्रोसँग, छोटोमा भन्छु, नेताको आज तिमी दिनभरि आन्दोलनमा जान्छौ होइन, नेताको भजन गरेर आन्दोलन जिन्दाबाद मुर्दाबाद गर्दा कता कुन चाहिँले ठोक्छ, कहाँ के हुन्छ ठेगान हुन्न है, लडालड त भिडभाडमा के के हुन्छ, त्यता जान्छौ कि तिमीहरू यहाँ खुरुकु मनमा हरे राम हरे कृष्ण मनमा नै है गर्दै खाँदै बस्दै डुल्दै साथीभाइसँग जाऊ यताउता यहीँ रमाइलो गर, अनि त्यताबाट फल प्राप्ति भएर भोलि गएर स्वर्ग जान्छौ कि नेताको भजन गरेर त्यो समय खेर फालेर कता फाइदा भयो? जति नै ल भगवान्ले केही दिनुहुन्न, ल ठिक छ, ल मान कि तिमीलाई केही दिनु भएन, केही नदिए पनि नेताको भजन गरेर नेताको त्यो आन्दोलनमा हिँडेको राम्रो हो कि यतातिर भगवान्प्रति समर्पित भएको राम्रो हुन्छ? हेर त बुद्धिको थोपोले काम नगरेको है, भ्रष्ट भनेको यतिसम्म भ्रष्ट हुने हो। आँखा खोल के, आँखा खोल भनेपछि अब आँखा खोलेकै छ भन्ने बुझ्छौ कि तिमीहरू? आँखा खोल पनि बुझ्दैनौ तिमीहरूले, ढोका खोल भने ढोका बुझ्छौ है, पूजा भनेपछि ध्वजा पताका बुझ्छौ है, पूजा भनेपछि के पूजा भनेकै थाहा छैन, दुना टपरी अरेर अबिर केसरी अरेर यसरी धुप बाल्नुलाई पूजा भन्छौ है, केही पनि थाहा। त्याग भनेको के हो? अनि कुन चाहिँलाई बहादुर देख्छौ? तपस्या गरेर जङ्गलमा गएर साहसी देखाउने, जङ्गलमा गएर भगवानको भक्ति गर्नेलाई साहसी मान्छौ कि नेताको भजन गरेर हिँड्नेलाई साहसी मान्छौ? कुन चाहिँ साहसी हो? जङ्गलमा गएर तपस्या गर्ने साहसी हो कि तिमीहरूले कुन चाहिँलाई बहादुर देख्छौ भने एउटा महेश बस्नेतलाई जसले अर्कालाई के गर्छ, कुट्छ पिट्छ ठोक्छ हो, त्यसलाई चाहिँ साहसी मान्छौ। दीपक मनाङ्गेलाई साहसी देख्छौ तिमीहरूले, साहसी ऊ त बहादुर हो, चक्रे मिलनलाई साहसी देख्छौ तिमीहरूले है, किनभने अर्कालाई गोद्ने पिट्ने ठग्ने खुकुरी हान्ने मार्ने त्यस्तालाई साहसी देख्छौ। तिमीहरू त पैगम्बर मुहम्मद जस्तो भयौ के, मुसलमान दुष्ट जस्तो है, अनि त्यही दुष्ट मुसलमानलाई, मुसलमानको त उसलाई, अनि त्यसैलाई फेरि पैगम्बर मुहम्मद त एकदम राम्रो। भगवान भनेको दया माया करुणा हुनुहुन्छ के, केवल दया माया करुणामा आधारित सिद्धान्त छ सबै, बुझ्यौ नि? न्याय दया, असीमित दया, असीमित माया, असीमित करुणा हो भगवान भनेको, बुझ्यौ नि? तिमीहरूले बिर्सेर हिँडेर तिमीहरूलाई घाटा लाउने हो के, जो पछि लाउँछ उसैले फाइदा भोग्ने हो। त्यही भएर बुझ है, आँखा खोल, अब खोल्ने भए खोल, नखोल्ने भए नखोल है, आँखा खोल्ने हो मैले भन्दैछु। अब यो सबै सामाजिक सञ्जाल दुनियाँ भएको छ, अहिले तिमीहरूलाई कसले नचाहिन्छ थाहा छ? कसले नचाहिन्छ? तिमीहरू केमा नचाहिन्छ थाहा छ? तिमीहरूलाई नचाहिन्छ फेसबुकले, तिमीहरूलाई नचाहिन्छ ट्विटरले है, तिमीहरू ट्विटर भनेर टिकटकले, तिमीहरू ट्विटरले। अहिले चाहिँ के आइछ होइन थाहा छ तिमीहरूलाई? अहिले चाहिँ सबै मान्छेले फेसबुकमा धेरै सदस्य बनाउने अनि फलोवर बनाउने र घरै बसी बसी भिडियो हालेर पैसा कमाउने त्यस्तो आइछ। त्यो त्यसले जस्तो जस्तो बनायो जता जता ल, त्यसले जता जता ल तिमीहरूलाई पापको बाटो ल भने तिम्रो पापको बाटो हिँड्ने, धर्मको बाटो भगवान्ले हो जता जता ल त्यतै जाने, बुझ्यौ नि? तिमीहरू त्यो पापको बाटो जाने हो, त्यही भएर जन्मेको हो तिमीहरू। त्यसैका लागि पाप अर्नलाई जन्म दिनुभएको हो भगवानले। एउटा सन्तानले अर्कालाई गोदा भनेर जन्म दिनुभएको, कुट पिट मार भनेर जन्म दिनुभएको। सबै सन्तान भगवानको सन्तान होइन। अनि मायालाई न सबैलाई माया गर्नुहुन्न भगवानले। अरू तिमीहरूको दिमागले सबैलाई माया गर्नु नआउँछ, त्यही आउँछ। ए कतिवटा छोराछोरी पाइछ तिमीहरूले? तिम्रा बाउले कतिवटा छोराछोरी पाए? सबैलाई पाएर माया गर्दैनन् र होइन? तर जो बाको नजिक छ, जसले बालाई माया गर्छ त्यसलाई बाले धेरै माया गर्छन्। जो बाको नजिक छ त्यसको आमा, जो आमाको नजिक छ त्यसलाई माया गर्छन् होइन? साथी होला नि तिमीहरूको, जो साथीको नजिक छ त्यही बेस्ट फ्रेन्ड हुन्छ, जोसँग समय बिताउँछौ त्यहीसँग नजिक हुन्छ होइन? जुन साथीसँग समय बितायो त्यही बेस्ट फ्रेन्ड हुन्छ। अब भगवानसँग नजिक भएर भगवानको बेस्ट फ्रेन्ड हुन सक्दैनौ तिमीहरूको खोपडी के? ए बा है, दिँदै नदिएको नेताले देखेर दिइछ भनेर हिँड्छौ। के भएछ तिमीहरूलाई? कहिले खुल्छ तिमीहरूको आँखा? फुर्सद छैन। के को फुर्सद छैन? किन फुर्सद छैन? फुर्सद भनेको के हो थाहा छ? अहङ्कार हो तिमीहरूको, त्यो फुर्सद भनेको छैन भन्ने बुझ्यौ नि? आज आधी घन्टा कम सुतेर 7.5 घन्टा सुतेर कहिल्यै केही हुन्छ? 7.5 घन्टा सुत के 8 घन्टा सुत्ने थाहा है। तर ज्ञान खोज, ज्ञान हेर, कुन चाहिँ ज्ञान हो कुन चाहिँ सही ज्ञान हो पत्ता लगाऊ के। चिच्चाको भनेर चिच्चाकोतिर मूल्याङ्कन नगर, गलत अब गलत नगरी सही बोलिछ कि असही हेर। भगवानको सृष्टिमा न्याय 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 छ के। के हेर्न पर्छ भने तिमीहरूले यो मान्छे सत्यको बाटोमा हिँडिछ कि हिँडेन, यसले सही कुरो गरिछ कि होइन भन्ने छुट्याउने तिमीहरूको काम हो के। बुझ्यो कि बुझेनौ? यो चिच्चाइछ नचिच्चाइ, पागल मान्छे चिच्चाउन सक्दैन, पागल मान्छेले सत्यको ज्ञान बाँड्न सक्दैन। हुन त पागल भनेको पागलै हुन्छ, त्यसले पागलै काम गर्छ, त्यसले गरोस् नै के। तर मैले भनेको अब म पागलै हुँ त्यसो भए, म भगवानको भक्ति गर्न जङ्गल गएँ पागलै हुँ म त्यसो भए, भगवानको भक्ति गर्न मेरो भक्ति सकिन्ला, अहिलेसम्म मरिन, अब म पागलै हुँ त्यसो भए। म मेरो 10 वर्ष अघि सुरु भएको है, म जङ्गल गएँ जङ्गल गएँ जङ्गलमा बसेँ, मलाई बाघले खान केही भएन, अब म मरिनँ होइन, मेरो सकिन चाहिँ होइन, म पागल हो त्यसो भए। त्यही नै हो तिमीहरूले मूल्याङ्कन गर्ने, त्यही नै हो मेरो सत्य ज्ञानलाई तिमीहरूले अहिले अस्वीकार गर्ने, त्यही हो त त्यसो भए। भगवान् बुद्धलाई पहिला के भने पागल भयो। किन भगवान् बुद्धलाई पागल किन भन्यो भने भगवान् बुद्ध घरै बस्नुहुन्थ्यो है, राजाको छोरो राजा हुने, बाहिरपट्टि एउटाले के भनिदिएछ भने है पहिला पहिलाका जमानामा हाम्रो यो ज्योतिष शास्त्र सत्य थियो, अहिले चाहिँ असत्य भएछ, हराएर गएर होइन, पहिला सत्य थियो। अनि भगवान बुद्ध चाहिँ एउटा राजाको छोरो भएर जन्म दिनुभयो। राजाको छोरो भएर जन्म दिएपछि उहाँलाई चाहिँ यो गएर पछि गएर यो राजा नभएर यो सन्त हुन्छ, साधु हुन्छ, यो जोगी हुन्छ भनेर लगाइदिएछ। अनि हुन नि जोगी हुनुभएको, ज्ञान बाँडेर हिँड्नुभयो नि त होइन, राजा त हुनु भएन। अनि लगाइदिएछ। अनि राजाले के गर्छ भने त्यसपछि उहाँलाई एकै ठाउँ राखेछ, यसलाई जानै दिन्न बाहिर भनेर राखेछ। अनि भित्र बस्दा बस्दै के भएछ भने एक दिन बाहिर जाँदाखेरि मान्छे किन मर्छ, मरेको देख्नुभएछ, किन मर्दो रहेछ मान्छे भन्ने प्रश्न आएछ। तिमीहरूले लाउन्न प्रश्न मनमा, हामी किन मर्छौँ भन्ने तिमीहरूले सोध्दैनौ, तिमीहरूको दिमागमा खोपडी छ कि छैन? हामी किन मर्छौँ, मर्ने किन रहेछ त नि हामी भन्ने सोध्दैनौ। तिमीहरू आत्मा हौ, मर र त्यहाँ पोल्छन्, हामी मर्न परिछ किन भन्ने मनमा प्रश्न आउन्न। अनि हामी बिरामी हुन्छौँ, बिरामी हुने रहेछ किन त नि? अहिलेसम्म कुनै डाक्टरलाई थाहा छैन बिरामी हुने किन, मलाई मात्र थाहा छ वैज्ञानिकलाई, किनभने मैले तपस्या गरेर थाहा पाएँ नि त। पहिला पहिलाका जमाना मान्छेलाई थाहा थियो र भजन गर्थे र खुरुखुरु थाहा थियो, बिचमा हराउँदै गयो। मान्छेले भगवानको भजन नगरेर, भक्ति नगरेर, माया नगरेर रोग लाउने हो के? कवच दिनुभएछ, खोल दिनुभएछ, त्यो खोल भनेको भजन, माया, भक्ति हो है। अनि नगर्ने है, गाह्रो छैन, फेरि सजिलो। उता ध्यानमा बसे, ध्यानमा बसेर आनन्द आउने दबाई हालिदिनुहुन्छ, त्यो तिमीहरूले अहिलेसम्म आनन्दको अनुभूति नै गरे छैनौ। आनन्द भनेको के हो तिमीहरूले थाहै पाएको छैन। आनन्द भनेको भगवानको ध्यान गरेर बस्दाखेरि छुट्टै खालको दबाई शरीरमा आउँछ के। जसरी सेक्स गर्दाखेरि आनन्द आउँछ नि, रौसी खाँदा आनन्द हो, त्यस्तै छुट्टै दबाई आउँछ क्या, टाउकोमा हालिदिनुहुन्छ, अनि त्यसपछि आनन्द आउँछ हो। त्यो आनन्द पहिलोचोटि तिमीहरू जब ध्यानमा प्रवेश गर्छौ नि, अनि पहिलोचोटि बल्ल तिमीहरूलाई थाहा हुन्छ आनन्दको अनुभूति गर्न। तर के हुन्छ भने दिमागले, अहङ्कारले के भन्छ भने पताउन्न, नम्बर 1। अनि पताएर अहङ्कारले के गर्छ भने समर्पण, समय निकाल्न सक्दैन के, तिमीहरू समयलाई व्यवस्थापनै गर्न सक्दैन। उता टिकटक हेर्न मन लाउँछ, उता फेसबुक हेर्न मन लाउँछ, उता त्यो इच्छाले तिमीहरूलाई भौतारिएको छ के, नेताको भजन हेर्न मन लाउँछ, रमाइलो हेर्न मन लाउँछ, देख्न मन लाउँछ, खान मन लाउँछ, फुर्सदै छैन हुन्छ के हो। त्यसलाई तिमीहरूले व्यवस्थापन गर्नुपर्छ के, तिमीहरूको कर्तव्य हो, बुझ्यौ नि? समय व्यवस्थापन गर्ने तिमीहरूको प्रत्येक व्यक्तिले आफूले आफ्नो निर्णय गर्ने हो। तिमीहरूले जे कर्म गर्यो त्यसैको फल पाउने भएपछि तिमीले आफ्नो समयलाई नियन्त्रण गर्न परेन। स्वर्ग जाने तिमीले गर्ने होइन र तिम्रो स्वास्नीले भजन गरेर स्वर्ग तिमी स्वर्ग जान्छौ, तिम्रो छोराले आएर जान्छ, तिम्रो पोइले आएर तिमी स्वर्ग जान्छौ। ती आमै भएको भए, केटी भएको भए, बाले आएर छोरा जान्छ, जान्न के तिमीहरूलाई थाहा छ, तर भ्रमित भएर हिँड्छ के, अर्काले अरिदिन्छन्, ए सबै मरेर हिँडेछन् म पनि मरेर हिँड्छु, त्यो भ्रम हो के। सबै मरेर हिँड्यो तिमी जान सक्छौ के स्वर्ग, बुझ राम्रोसँग है। अनि मर्नै नपर्ने जीवन दिनुभएछ, तिमीहरू मरेर हिँड्छौ है। कुरो राम्रोसँग बुझ, तिमीहरूको अहङ्कारले गर्दा मर्ने हो मान्छे है। किताबमा सबै भनिन्छ, किताब नपढ्ने तिमीहरूको समस्या हो। मैले गीता बताउन खोजेको छु, अब सुन्ने नसुन्ने तिमीहरूको समस्या हो। यतिसम्म कि तिमीहरूलाई ल्याएर त्यो हाल्दिँदा पनि नपताउने है। पृथ्वी खोक्रो छ के, वैज्ञानिकको पछि यिनीहरू वैज्ञानिकले के छ, पृथ्वीभित्र लाभा छ, लाभा पनि छ तर खोक्रो छ, त्यहाँ उपदेवता बस्छन्, कसैलाई थाहा छैन अहिलेसम्म। मैले प्रमाणित गरेर किताबमा हालिदिन्छु है, किताबमा हालिदिएँ, मैले हालिदिएको छैन, किताबमा लेखेको ऊ फलान थाहा लेखिन्छ भनेर देखाइछु मैले। कतिले इङ्ग्लिस बुझ्दैनन्, कतिले पढ्दै पढ्दैनन्, त्यो हालेको थाहा मैले पढेछु खोजी, मैले किनभने ज्ञानको माध्यमबाट खोजेर सबै अध्ययन गरेको छु, त्यही भएर बुझ है। एनिवे धेरै छन् मैले भनिदिएका है। मैले विश्वयुद्धको मिति, नेपालमा आउने राजा, पृथ्वी खोक्रो छ, स्वर्ग कस्तो छ है, अनि पृथ्वीभित्र उपदेवता छन्, सहदेवता छन् है, अनि यी सबै कुराहरूको रहस्य कसैले थाहा नपाएका रहस्यहरू भन्दैछु। अनि थ्री I atlas भनेको के हो कसो हो, त्यहाँ प्रमाणित भएका कुराहरू है, सबै कुराहरू कहाँ कहाँ के हुँदैछ, विश्वयुद्धका कुराहरू, त्यो हालेका भविष्यवाणीहरू मेरो प्रोफाइलमा गएर त्यहाँ हेर्दाखेरि आउँछ, ती सबै हाल्दैछु। तिमीहरूले खोज्न सक्छौ, पढ्न सक्छौ, अर्न सक्छौ। अब हाल्दा हाल्दै पनि तिमीहरूसँग 5 मिनट निस्केन, क्लिक गर्ने हो कि, क्लिक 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 गर्ने, त्यो आएन, 10 मिनट आएन भने तिमीहरूको नियति भोग्ने तिमीहरूले है आफै। त्यही भएर तिमीहरूलाई म नमस्कार गर्छु है तिमीहरूलाई, किनभने म अहङ्कारी, म घमण्डी, म पाखण्डी, म दुष्ट, म तिमीहरूको दुश्मन है। ल नमस्कार।